सेक्सनबाटै हामी स्टार्ट गरौँ न त है। पहिलो सेक्सन चाहिँ हाम्रो के को रहेको छ त भन्दाखेरि चाहिँ एनाटोमी सेक्सनको रहेको छ, जहाँबाट चाहिँ तपाईँले 10वटा प्रश्न चाहिँ पाउनु भएको होला। हाम्रो एनाटोमीबाट चाहिँ 10% चाहिँ सोध्छ भनेको छ र त्यसो हुँदाखेरि चाहिँ हाम्रो 10वटा क्वेसन्स हाम्रो यही एनाटोमी सेक्सन्सबाट चाहिँ राखिएको थियो है। ल, पहिलो प्रश्नको कुरा गर्दाखेरि चाहिँ हेर्नुहोस् त, 1 नम्बरको प्रश्नले के भनेको छ त भन्दाखेरि चाहिँ how many neurons are present in our body भनेको छ है त। न्युरोन चाहिँ कति चाहिँ हाम्रो बडीमा चाहिँ प्रेजेन्ट हुन्छ त भनेर चाहिँ के छ त भन्दाखेरि चाहिँ हाम्रो प्रश्नहरू चाहिँ छ। 100 बिलियन्स भनेको छ, 100 मिलियन्स भनेको छ, 10 ट्रिलियन्स भनेको छ र 10 मिलियन्स भनेको छ है त। यसमा चाहिँ तपाईँले के कुरा बुझिदिनु पर्ने हुन्छ त भन्दाखेरि चाहिँ 100 मिलियन्स भनेर चाहिँ के अरे बिलियन्स भनेर चाहिँ बुझिदिनु पर्ने चाहिँ हुन्छ है। र मोस्ट अफ the जुन हाम्रो न्युरोन्सहरू हुन्छ त्यो चाहिँ कहाँ पाउँछ भन्दाखेरि चाहिँ ब्रेनको पनि सेरेब्रल कर्टेक्सतिर चाहिँ पाइरहेको चाहिँ हुन्छ है। केही मात्रामा स्पाइनल कर्डतिर पनि पाउँछ र केही मात्रामा चाहिँ पेरिफेरल नर्भस सिस्टम पनि भित्र चाहिँ अथवा चाहिँ पेरिफेरल नर्भस सिस्टममा पनि पाउँछ। तर मोस्ट अफ the अथवा चाहिँ धेरै मात्रामा चाहिँ तपाईँको कहाँ पाउने हुन्छ त हाम्रो ब्रेनमा चाहिँ पाउने हुन्छ भन्ने खालको कुरा पनि सम्झिनु पर्ने हुन्छ है। अर्को कुरा भनेको चाहिँ न्युरोन्सहरू चाहिँ तपाईँको नर्भ्सहरू चाहिँ अलिकति कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ एकचोटि चाहिँ हाम्रो न्युरोन्सहरूको डेथ भइसक्यो होइन, नेक्रोसिस भइसक्यो भने चाहिँ त्यो फेरि पनि रिजेनेरेट चाहिँ हुनलाई चाहिँ गाह्रो हुन्छ है। अथवा चाहिँ भनौँ न एकचोटि चाहिँ तपाईँको नर्भ्सहरू चाहिँ होइन न्युरोन्सहरू चाहिँ डेथ भइसक्यो भने चाहिँ त्यो फेरि पनि तपाईँको चाहिँ रिजेनेरेट चाहिँ हुँदैन भन्ने खालको बुझ्नुपर्छ हामी है। सो त्यो कुराहरू चाहिँ छ। अर्को कुरा चाहिँ हामीले चाहिँ 2 नम्बरमा गर्न सक्छौँ, penile cancer is less in Muslim community due to भनेको छ है त। पेनाइल क्यान्सर चाहिँ मुस्लिम कम्युनिटीमा के चाहिँ हुन्छ त भन्दाखेरि चाहिँ अलिकति कम मात्रामा हुन्छ, कम मात्रामा देखिन्छ भन्ने चाहिँ प्रश्न छ। त्यो के को कारणले त भन्दाखेरि चाहिँ अप्सन सीमा छ हाम्रो सर्कमसिजन, अप्सन बीमा छ बेलानाइटिस, अप्सन सीमा छ फिमोसिस, अप्सन डीमा के छ त पाराफिमोसिस भन्ने छ। अब हामी सबैलाई चाहिँ एउटा कुरा कमन कुरा के थाहा भएको छ भन्दाखेरि चाहिँ मुस्लिम कम्युनिटीहरूमा चाहिँ के भइरहेको हुन्छ, उहाँहरूले चाहिँ के गरिरहनुहुन्छ त भन्दाखेरि चाहिँ सर्कमसिजन चाहिँ गरिरहनुहुन्छ होइन। अब सर्कमसिजन गर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फोर स्किनलाई चाहिँ के गरिहाल्छ त बच्चामै सानो हुँदाखेरि नै काटिहाल्छ है। र फोर स्किनमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ है त, यो जुन फोर स्किन हुन्छ फोर स्किनमा चाहिँ के हुन्छ भने चाहिँ एउटा एस्मेग्मा भन्ने हुन्छ, सेतो सेतो खालको चाहिँ डिपोजिसन्स भन्ने हुन्छ, त्यसलाई हामीले के भन्छौँ त एस्मेग्मा भन्छौँ। त्यो एस्मेग्माले चाहिँ के गरेको हुन्छ भने चाहिँ पेनाइल क्यान्सरको चाहिँ रिस्कलाई चाहिँ बढाएको हुन्छ है। र त्यो चाहिँ केसँग टाँसिएर बसेको हुन्छ भने चाहिँ फोर स्किनसँगै टाँसिएर बसेको चाहिँ हुन्छ। तर जब मुस्लिम कम्युनिटीमा त सर्कमसिजन भइहाल्छ, फोर स्किनलाई चाहिँ काटेर हटाइदिन्छ, त्यो अवस्थामा के हुन्छ त त्यो एस्मेग्मा चाहिँ त्यहाँ चाहिँ बस्न चाहिँ पाउँदैन कि। अनि त्यस्तो नहुँदाखेरि चाहिँ के हुन्छ त पेनाइल क्यान्सरको रिस्क कम हुन्छ कि हुँदैन? हुन्छ नि त होइन। हो, त्यो चाहिँ रिजन छ है त। त्यही भएर चाहिँ हामीले चाहिँ यसमा चाहिँ के भन्नुपर्छ त भन्दाखेरि चाहिँ सर्कमसिजन चाहिँ भन्नुपर्छ। अर्को कुरा चाहिँ तपाईँले के सोध्छ त भन्दाखेरि चाहिँ मुस्लिम कम्युनिटीमा चाहिँ फिमोसिस हुनुको फिमोसिस चाहिँ अलिकति कम चाहिँ हुन्छ भनेर सोध्छ अथवा पाराफिमोसिस कम हुन्छ भन्ने चाहिँ सोध्छ। त्यो किन भन्दाखेरि चाहिँ ड्यु टु के त सर्कमसिजन, सर्कमसिजन गराइसकेको छ भने चाहिँ फोरस्किन छैन, फोरस्किन छैन भने चाहिँ तपाईँको यो फिमोसिस पाराफिमोसिस जस्तो समस्याहरू चाहिँ खासै चाहिँ त्यस्तो चाहिँ देखिँदैन है। त्यो कुरा पनि बुझ्नु होला। बेलानाइटिस भनेको चाहिँ यो चाहिँ के को इन्फ्लामेसन हो हाम्रो? कसलाई थाहा छ? फ्यालोपियन ट्युबको?
होइन सर।
अनि
कन्फ्युजन त्यसैको होला सर।
हो, फ्यालोपियन ट्युबको होइन त?
हजुर।
हो कविताजी?
होइन सर।
ए सर, त्यो यसबाट आउँछ सर।
के को भन्नु त?
Penis of gland.
यो चाहिँ हाम्रो यो चाहिँ तपाईँले भने जस्तो फ्यालोपियन ट्युबको होइन ल सञ्जयजी, यो चाहिँ हाम्रो के को भन्दाखेरि चाहिँ ग्ल्यान्स पेनिसको इन्फ्लामेसन्सलाई के भन्छ त बेलानाइटिस भन्छ ल, त्यो बुझ्नु होला है त।
अनि एउटा चाहिँ पोस्थाइटिस भन्ने हुन्छ, के हो त्यो भनेको चाहिँ? पोस्थाइटिस भनेको चाहिँ के को इन्फ्लामेसन हो? यो चाहिँ हामीले पाराफिमोसिसहरू चाहिँ पिमोसिसहरू चाहिँ पढ्दाखेरि नै कुरा गरेको थियौँ। बेलानो पोस्थाइटिस भन्छ, बेलानाइटिस भन्छ होइन, अथवा चाहिँ पोस्थाइटिस मात्र पनि भन्छ। के को भन्नु त कसलाई थाहा छ? जसलाई थाहा छ उहाँले नै भन्नुहोस्।
फोरस्किनको।
यो चाहिँ फोरस्किनको हो है, सम्झिनु होला। के को अरे सञ्जयजी? फोरस्किनको छ है। अर्को चाहिँ बेलानो पोस्थाइटिस भन्छ, यो चाहिँ के को इन्फ्लामेसन हो? बेलानो है त, BALA and बेलानो पोस्थाइटिस भन्ने कुरा के को इन्फ्लामेसन्स भन्दाखेरि चाहिँ ग्ल्यान्स पेनिस र फोरस्किन दुवैको इन्फ्लामेसन्सलाई हामी के भन्छौँ त? बेलानो पोस्थाइटिस भन्छौँ। ल लेख्नु होला यो कुराहरू चाहिँ, तपाईँ चाहिँ सुनेर मात्र बस्नुहुन्छ अनि भने बिर्सिनुहुन्छ। सेल्फिन्जाइटिस भनेको चाहिँ फ्यालोपियन ट्युबको छ। ल सञ्जयजी।
हुन्छ सर।
ल ओके, दुई नम्बरमा तिन नम्बरमा हेर्नुहोस् त, which of the following are absent in the brain भनेको छ। यहाँ मध्ये चाहिँ कुन कुरा चाहिँ ब्रेनमा चाहिँ एब्सेन्ट हुन्छ त भनेर चाहिँ प्रश्न गरेको छ है। मसल्स कुरा गरेको छ होइन। मसल्स भनेको कुरा चाहिँ तपाईँको हाम्रो यो मस्कुलो स्केलेटल सिस्टमतिर चाहिँ प्रेजेन्ट हुने कुरा भयो होइन, जुन चाहिँ हाम्रो ब्रेनमा चाहिँ हुँदैन। ब्रेनमा हुने भनेको न्युरोन्सहरू चाहिँ हुन्छ, ग्लिया सेलहरू हुन्छ र सपोर्टिभ टिस्युजहरू चाहिँ प्रेजेन्ट हुन्छ है। अर्को चाहिँ यो युरिया पनि तपाईँको खासै हाम्रो ब्रेनमा चाहिँ प्रेजेन्ट हुँदैन र इन्सुलिन पनि हाम्रो यो ब्रेनले चाहिँ खासै त्यस्तो चाहिँ बनाउँदैन है। सो त्यसो हुँदाखेरि चाहिँ यसमा चाहिँ हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि चाहिँ अल अफ the above चाहिँ सही उत्तर चाहिँ भन्छौँ। अप्सन हाम्रो सी, यो यसलाई चाहिँ खासमा चाहिँ डीमा राख्ने हो, तलतिर हुन्छ अल अफ the above, तर यहाँ चाहिँ थर्ड नम्बरमा छ भने चाहिँ हामीले यहीँ अप्सन्सलाई रोज्छौँ। अप्सन सी भनेको चाहिँ सही उत्तर हुन्छ है। त्यसको चाहिँ इन्सुलिन बन्ने भन्ने कुरा चाहिँ हाम्रो कसले बनाउँछ भन्नु त? कुन ग्ल्यान्डले बनाउँछ र त्यो ग्ल्यान्डको कुन सेलले बनाउँछ? छिटो छिटो भन्नु है, जसलाई थाहा छ भनिहाल्ने, त्यो फर्किने कामै छैन।
पेनक्रियाज।
ओके, पेनक्रियाजले बनाउँछ। पेनक्रियाजको कुन सेलले बनाउँछ?
Beta cell.
बिटा।
पेनक्रियाजको चाहिँ बिटा सेलले बनाउँछ। ओके, ल ठिक छ। अर्को कुरा भनेको चाहिँ हामीले 4 नम्बरमा हेरौँ है त, स्पर्मेटोजेनेसिस टेक्स अबाउट भनेको छ है। स्पर्मेटोजेनेसिस भनेको चाहिँ के हो भन्नु त? एउटा चाहिँ स्पर्मेटोजेनेसिस भन्ने हुन्छ, अर्को चाहिँ के हुन्छ? स्पर्मेटोजेनेसिस भनेको के हो त बुझाइदिनु मलाई। कसलाई थाहा छ? यो चाहिँ हामीले पढिसकेको कुरा छ है, गाइनीमा चाहिँ पढेको कुराहरू चाहिँ के छ सञ्जयजी?
Formation of
हजुर सर।
के हो स्पर्मेटोजेनेसिस भनेको?
त्यो सर स्पर्म सेल मेलमा त्यो प्रड्युस गरिरहेको हुन्छ।
स्पर्मेटोजेनेसिस भनेको चाहिँ प्रोडक्सन अफ स्पर्म सेल हो
हजुर सर।
कि म्याचुरेसन अफ स्पर्म सेल हो? गाह्रो छ।
Formation of sperm.
के छ त अनि यो पाराले त अब अलि गाह्रो देखियो त। पढिसकेको कुराहरू पनि तपाईँहरूलाई याद छैन भने यहाँ हेर्नु त, यो चाहिँ हाम्रो के को नोट हो? गाइनीको नोट होइन। यहाँ हेर्नुहोस् त के छ त, प्रोसेस अफ फर्मेसन अफ स्पर्मलाई चाहिँ हामीले के भन्छौँ? स्पर्मेटोजेनेसिस भन्छौँ होइन त। र म्याचुरेसन अफ स्पर्मलाई चाहिँ हामी के भन्छौँ त? स्पर्मियोजेनेसिस भन्छौँ।
दुईटा कुरा चाहिँ याद छैन भने चाहिँ गाइनीको नोट छ नि त तपाईँहरूसँग चाहिँ प्रिन्ट आउट गर्नुभएको होला, अब त्यहाँबाट चाहिँ पढ्नु यो चाहिँ, ठिक छ। स्पर्मियोजेनेसिस भनेको चाहिँ म्याचुरेसन हो भने चाहिँ स्पर्मेटोजेनेसिस भनेको चाहिँ फर्मेसन्सलाई चाहिँ हामीले भन्ने हो है त। र यो प्रश्नको कुराकानी चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ हाम्रो यो प्रश्नको चाहिँ सही उत्तरको कुरा गर्नुभयो भने चाहिँ हाम्रो स्पर्मेटोजेनेसिस हुनको लागि चाहिँ कति समय लाग्छ भने जस्तो कुरा गर्नुभयो भने चाहिँ हामीले त्यसमा चाहिँ के भन्छौँ त, कति डेज भन्ने, 65 कि 64 भन्दाखेरि चाहिँ 64 डेज भनेर भन्ने है।
4 days.
ल, एउटा चाहिँ कम्प्लिट प्रोसेस हुनको लागि चाहिँ होइन, सबै कुरा चाहिँ तपाईँको कम्प्लिट रूपमा हुनको लागि चाहिँ 64 डेज जति चाहिँ लाग्ने रहेछ भन्ने कुरा सम्झिनु होला। 5 नम्बरमा हेर्नुहोस् त, outer layer of testis is called भनेको छ है। टेस्टिसको चाहिँ तिनवटा लेयर हुन्छ है भनेर चाहिँ हामी कुरा गरेका थियौँ होइन त। अनि त्यसमध्ये चाहिँ तपाईँको हाम्रो सबैभन्दा बाहिरको लेयर चाहिँ कुन भयो त, आउटर लेयर चाहिँ हाम्रो। यो सम्झिनको लागि के भनेको थिएँ मैले, सम्झिन भिएभी भनेर सम्झिने। भीबाट चाहिँ एउटा भेजिनालिस भन्ने चाहिँ, एबाट एल्बुजेनिया, अर्को बीबाट चाहिँ भास्कुलोसा हुन्छ भनेर सम्झिन भनेको थिएँ मैले होइन। तर अब यहाँ त भीबाट भेजिनालिस पनि आयो, भास्कुलोसा पनि आयो, यहाँ चाहिँ कन्फ्युजन हुन्छ। त्यो कन्फ्युज दूर गर्नको लागि मैले के भनेको थिएँ त, यहाँ चाहिँ हेर्नुहोस् भिए, यहाँ पनि भिए छ, यहाँ पनि भिए छ, त्यसपछि जी र यहाँ चाहिँ एस छ। पहिला जी आउँछ कि पहिला एस आउँछ त भन्दाखेरि पहिला चाहिँ जी आउँछ, त्यही भएर चाहिँ सुरुमा चाहिँ के हुने भयो त, ट्युनिका भेजिनालिस। अब यो जी र एस केमा भनेको भने चाहिँ एबिसिडीमा है। एबिसिडी चाहिँ हामीले पढिरहँदाखेरि चाहिँ सुरुमा जी आउँछ नि त, त्यसपछि एस आउँछ हो, त्यसरी चाहिँ सम्झिन भनेको थिएँ मैले तपाईँहरूलाई चाहिँ होइन। र यहाँ चाहिँ तपाईँको आउटर लेयरको कुरा गर्दाखेरि चाहिँ हामीले ट्युनिका भेजिनालिस भन्ने हो। यसको पनि दुईवटा लेयर हुन्छ, एउटा भिसेरल लेयर हुन्छ, एउटा चाहिँ पेराइटल लेयर हुन्छ है त। त्यो कुराहरू पनि आएको थियो हाइड्रोसिल पढ्दाखेरि चाहिँ होइन त। र जब चाहिँ हाइड्रोसिल हुन्छ त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यही ट्युनिका भेजिनालिस लेयरमा के हुन्छ त, एक्सेसिभ फ्लुइड को चाहिँ एक्युमुलेसन्स हुन्छ, मोर देन 5 ml चाहिँ भएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ त, हाइड्रोसिल भन्छौँ होइन। त्यो कुराहरू तपाईँले थाहा भएकै कुरा हो। र इनर मोस्ट लेयर भनेको चाहिँ तपाईँको ट्युनिका भास्कुलोसा भयो, इनर लेयर भनेको चाहिँ होइन। र अर्को मिडल लेयर भनेको चाहिँ, मिडल लेयर भनेको चाहिँ हाम्रो ट्युनिका एल्बुजेनिया भयो, यो चाहिँ हाम्रो मिडल भयो है त, बिचको लेयर भनेको। अब बाहिरको लेयर त तपाईँले हेरि नै हाल्नुभयो है त, त्यो कुरा बुझ्नु होला। ओके, अर्को तपाईँलाई चाहिँ ब्लड भेसल्सको थाहा छ कि छैन भन्नु त, कुन कुन लेयरहरू हुन्छ ब्लड भेसल्सको भन्नु छिटो छिटो। जसलाई थाहा छ भनिहाल्नुहोस्।
Tunica adventitia, tunica media, tunica intima.
सबैभन्दा भित्रको लेयरलाई चाहिँ के भन्ने हामीले?
Tunica intima.
Okay, tunica intima भन्ने है त, भेरी गुड। ब्लड भेसल्सको हामीले लेयरको कुरा गर्दाखेरि चाहिँ सुरुको सबैभन्दा भित्रको लेयर भनेको चाहिँ हाम्रो ट्युनिका इन्टिमा हुन्छ, INTIMA। त्यसपछि हामीले अझै बाहिरको कुरा गर्दाखेरि चाहिँ अथवा बिचको कुरा गर्दाखेरि चाहिँ ट्युनिका मेडिया भन्छ हामीले, मिडल भागमा हुन्छ। र सबैभन्दा बाहिरको एक्सटर्ना भन्छ हामीले त, ट्युनिका है त, ट्युनिका एक्सटर्ना भनेको चाहिँ हाम्रो आउटर लेयर चाहिँ हुने भयो, के को त, ब्लड भेसल्सको है। सो त्यो कुरा पनि तपाईँले सम्झिनु होला, ठिक छ। कहिलेकाहीँ चाहिँ तपाईँको यो हाम्रो जुन ट्युनिका एक्सटर्ना छ नि, यसलाई चाहिँ हामीले एडभेन्सिया भनेर पनि भन्छ होला है। तपाईँले चाहिँ ट्युनिका एक्सटर्ना भन्नुहोस् अथवा चाहिँ एडभेन्सिया भन्नुहोस्, कुराकानी चाहिँ त्यही नै हो। अब यसलाई चाहिँ यहाँ अरमा लेख्नुहोस् अनि अर एडभेन्सिया लेख्नुहोस् ल त, ल ट्युनिका एक्सटर्ना और एडभेन्सिया ल। ओके, अब चाहिँ हामी कुरा गरौँ अर्को प्रश्नको। अर्को प्रश्न चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ 6 नम्बरको प्रश्न हेर्नुहोस् त, इन्फ्लामेसन अफ स्पर्मेटिक कर्ड भनेको छ है त। स्पर्मेटिक कर्डको चाहिँ इन्फ्लामेसन्सलाई चाहिँ हामीले पोस्थाइटिस भन्ने हो कि। अब यहाँ हेर्नुहोस् ल, तपाईँलाई केही पनि थाहा छैन भने पनि तपाईँले चाहिँ अप्सन्सलाई हटाउँदै जाँदा पनि हुन्छ है। कसरी हटाउने भन्दाखेरि चाहिँ जस्तै पोस्थाइटिस भनेको चाहिँ अगाडि हामीले के को इन्फ्लामेसन पढ्यो त, फोस्किनको पढ्यो भनेपछि यो अप्सन राइट एन्सर हुन्छ त? हुँदैन नि त होइन, किनभने प्रश्नले त स्पर्मेटिक कर्डको सोधेको छ। अर्को बेलानाइटिसको कुरा आउँछ। बेलानाइटिस भनेको चाहिँ हामीले के पढ्यौँ त अघि, ग्ल्यान्स पेनिसको पढ्यो होइन, भनेपछि यो पनि त भएन नि त, यो अप्सन्स पनि भएन। अर्को जस्तै अब यहाँ चाहिँ नन अफ the above छ होइन, यसको सट्टामा चाहिँ तपाईँको कुनै अर्को राखिदिएको भए चाहिँ, जस्तै यसको सट्टामा चाहिँ स्याल्पिन्जाइटिस राखिदियो अरे होइन, के राखिदियो त, स्याल्पिन्जाइटिस राखिदियो होइन। अब यो स्याल्पिन्जाइटिस भनेको त हामीलाई थाहा छ फ्यालोपियन ट्युबको यो चाहिँ होइन, भनेपछि त यो पनि भएन नि त होइन। अब बाँकी रह्यो कुन त भन्दाखेरि चाहिँ फुनिकुलाइटिस बाँकी रह्यो। सो यहाँ चाहिँ हामी जान सक्छौँ, किनभने चाहिँ अब कहिलेकाहीँ चाहिँ हामीले यो यसरी पनि जान्छौँ, किनभने चाहिँ एक्ज्याक्ट अब थाहा छैन भने चाहिँ हामीले चाहिँ थाहा भएको कुराहरूलाई चाहिँ हटाउँदै हटाउँदै गयो भने चाहिँ हामीले चाहिँ त्यो प्रश्नको चाहिँ सही उत्तरसम्म चाहिँ पुग्छौँ होइन। जस्तै हामीले यो तिनवटा कुरालाई हटायो नि त, हामीलाई थाहा थिएन फुनिकुलाइटिस चाहिँ यसको एक्ज्याक्ट एन्सर छ, तर हामीलाई यो चाहिँ कुरा थाहा थियो कि फोस्थाइटिस भनेको चाहिँ फोस्किनको, बेलानाइटिस भनेको ग्लान्स पेनिसको, स्याल्पिन्जाइटिस भनेको फ्यालोपियन ट्युबको। अब बाँकी के रह्यो, यहीँ रह्यो भने चाहिँ यहीँ नै हुन्छ नि त होइन। त्यसरी पनि हामीले चाहिँ कहिलेकाहीँ चाहिँ जानुपर्ने हुन्छ जुन अवस्थामा हामीलाई चाहिँ एक्ज्याक्ट एन्सर चाहिँ थाहा छैन भने चाहिँ है त। अर्को यसलाई चाहिँ फुनिकुलाइटिस किन भन्छ भन्दाखेरि चाहिँ स्पर्मेटिक कर्डको चाहिँ अर्को नाम भनेको चाहिँ है, यसको चाहिँ अर्को नाम भनेको चाहिँ फुनिकुलस चाहिँ हो कि, फुनिकुलस अर्को नाम भएको हुनाले चाहिँ यसको इन्फ्लामेसन्सलाई के भन्छ हामीले, फुनिकुलाइटिस भनेर चाहिँ भन्छौँ है। त्यही कुरा चाहिँ बुझिदिनु होला। ल, अर्को प्रश्नको कुरा गर्दाखेरि चाहिँ अर्को प्रश्न भनेको चाहिँ हाम्रो के रहेको छ त भन्दाखेरि चाहिँ 7 नम्बरमा हेर्नुहोस् त, an abnormal accumulations of bilirubin in brain is called भनेको छ है त। है, जस्तै हाम्रो यो असामान्य खालको चाहिँ जुन हाम्रो यो बिलिरुबिनहरू हुन्छ नि त्यो चाहिँ हाम्रो ब्रेनमा गएर चाहिँ एकुमुलेट भयो अरे होइन, कहाँ त ब्रेनमा गएर चाहिँ एकुमुलेसन्स भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ के भन्ने, एस्ट्रोसाइट भन्ने कि कर्निक्टरस भन्ने हो कि होइन, ओलिगोडेन्ड्रोसाइट भन्ने हो कि माइक्रोग्लिया भन्ने हो कि के भन्ने होला भन्नु त तपाईँहरू के भन्नुहुन्छ?
कर्निक्रोटस।
यसलाई चाहिँ हामीले कर्निक्टेरस भनेर भन्छौँ ल। कर्निक्टेरस किन भन्दै भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको यो चाहिँ यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ब्रेनको चाहिँ ड्यामेज हुनु है, ब्रेनको चाहिँ के हुन्छ त ड्यामेज हुन्छ, तर केले गर्दाखेरि ड्यामेज हुन्छ त भन्दाखेरि चाहिँ एकुमुलेसन्स अफ अनकन्जुगेटेड बिलिरुबिन, अर्थात् हामीले सिधै भन्दाखेरि चाहिँ एकुमुलेसन अफ बिलिरुबिन भनेर पनि भन्न सक्छौँ। हाम्रो ब्रेनमा चाहिँ अब बिलिरुबिन के हुन्छ भने नि जब चाहिँ बिलिरुबिन चाहिँ तपाईँको ब्लडमा धेरै मात्रामा चाहिँ भयो भने चाहिँ त्यो अवस्थामा चाहिँ त्यही बिलिरुबिन चाहिँ के हुन्छ भने चाहिँ हाम्रो ब्रेनसम्म पनि पुग्छ है। नर्मल अवस्थामा चाहिँ ब्रेनमा चाहिँ पुग्दैन, किनभने चाहिँ त्यो नर्मल अवस्थामा चाहिँ हाम्रो जुन ब्लड ब्रेन बेरियरहरू छ नि त्यसले चाहिँ त्यसलाई चाहिँ जान चाहिँ दिएको चाहिँ हुँदैन कि होइन। तर के हुन्छ भने चाहिँ जब चाहिँ धेरै मात्रामा चाहिँ प्रेजेन्ट हुन्छ त्यो अवस्थामा के हुन्छ भने चाहिँ त्यो ब्रेनमा चाहिँ जान सक्छ होइन। जस्तै तपाईँको त्यो हुन्छ नि त अस्ति तपाईँको आन्दोलनहरू हुँदाखेरि चाहिँ होइन, आन्दोलनहरू हुँदाखेरि चाहिँ जस्तै अब एउटा नर्मल अवस्थामा चाहिँ होइन अब के हुन्छ भने चाहिँ हामीले चाहिँ अब जहाँ पनि जान पाइरहेको हुन्छौँ होइन। तर के हुन्छ भने चाहिँ तपाईँको आन्दोलनहरू भएको बेला चाहिँ के हुन्छ एकदमै ह्युज मात्रामा चाहिँ मान्छेहरू आउँछ होइन। अथवा चाहिँ हामीले यसरी पनि बुझ्न सक्छौँ होइन, कुनै पनि तपाईँको होइन जस्तो अस्तिको आन्दोलनमा चाहिँ तपाईँको भाटभटेनीले कस्तो हानेको थियो होइन, त्यो चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ जस्तै तपाईँ सिङ्गल जानुहुन्थ्यो होइन, सिङ्गल चाहिँ तपाईँ चोरी गर्न जानुहुन्थ्यो भने चाहिँ त्यहाँको गार्डहरूले त तपाईँले समातिहाल्थ्यो अथवा चाहिँ भित्र छिर्न दिन्थेन होला होइन, अथवा दिँदा पनि अब त्यस्तो चोरी गरेको छ भन्ने कुरा हेर्दाखेरि त त्यो सामानहरू सबै तपाईँले चाहिँ समात्ने गरिहाल्थ्यो। तर अस्ति आन्दोलनको बेला कति धेरै मान्छेहरू थियो होइन, अब त्यसले गर्दाखेरि चाहिँ धेरै मात्रामा आउँदाखेरि चाहिँ त्यसले अब कतिलाई समात्ने कतिलाई कुट्ने त भन्ने कुरा होइन, कतिको सामान लिने भन्ने कुरा आउँथ्यो नि त त्यति बेला चाहिँ होइन, आएको थियो। सो भन्न खोजेको के भन्छ चाहिँ नर्मल अवस्थामा चाहिँ बिलिरुबिन चाहिँ अब हुन्छ भने चाहिँ हाम्रो ब्रेनमा चाहिँ पुग्न सक्दैन। बिबिबीले चाहिँ के गरिदिन्छ, ब्लड ब्रेन बेरियरले चाहिँ त्यसलाई भित्रतिर चाहिँ जान चाहिँ दिँदैन। तर एकदमै ह्युज मात्रामा चाहिँ बिलिरुबिनको मात्रा चाहिँ अब ब्लडमा बढेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ के हुन्छ भने चाहिँ तपाईँको मजाले चाहिँ ब्रेनमा जान सक्छ, ब्रेनलाई चाहिँ ड्यामेज गराउन चाहिँ सक्छ है। त्यसलाई चाहिँ हामीले के भन्छ त भन्दाखेरि चाहिँ कर्निक्टेरस भनेर चाहिँ भन्छौँ है। त्यो चाहिँ तपाईँले सम्झिनु होला है। ओके, अर्को भनेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ अब एस्ट्रोसाइटहरू चाहिँ तपाईँको त्यही हाम्रो ब्रेनकै तपाईँको सेलहरूको हुने कुरा भयो होइन। अर्को भनेको चाहिँ यो जुन हाम्रो माइक्रोग्लिया भन्ने छ, यो चाहिँ हाम्रो सेन्ट्रल नर्भस सिस्टमकै इम्युन सेलहरू चाहिँ हुने भयो होइन, जुन चाहिँ अब एउटा फ्यागोसाइट जस्तै एक्ट गरेको चाहिँ हुन्छ है त। ल ओके, अर्को प्रश्न हाम्रो 8 नम्बरमा रहेको छ, police man of abdomen is भनेको छ है। पुलिस म्यान अफ एब्डोमिन भनेर चाहिँ हाम्रो के छ, ग्रेटर ओमेन्टम हो कि लेसर ओमेन्टम हो कि भन्ने कुरा आयो। दुईटामा चाहिँ कन्फ्युजन्स भइरहेको हुन्छ र यो प्रश्न चाहिँ हाम्रो पहिलाको सेटहरूमा पनि आएको थियो। के लगाउनुहुन्छ यसमा भन्नु त? यसमा चाहिँ हाम्रो ग्रेटर ओमेन्टम चाहिँ हुन्छ ल।
Greater omentum.
पुलिस म्यान अफ एब्डोमिन भनेर चाहिँ हामी कसलाई भन्छौँ त, ग्रेटर ओमेन्टमलाई भन्छौँ, सम्झिनु होला यो कुरा चाहिँ है। अर्को कुरा भनेको जस्तै हाम्रो यो डब्लुबिसीको चाहिँ अर्को नाम हामीले के भन्छौँ, के छ अर्को नाम डब्लुबिसीको?
लिकोसाइट छ।
लिकोसाइट छ होइन। डब्लुबिसीको मात्रा चाहिँ बढ्यो भने चाहिँ त्यसलाई के भन्ने र घट्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्नुहोस्। डब्लुबिसीको मात्रा बढेको छ भने चाहिँ त्यसलाई हामीले कुन टर्मले चाहिँ डिनोट गर्छौँ, के भन्छ त्यसलाई हामीले, र घटेको छ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ? जसलाई थाहा छ भन्नु है।
Leukocytopenia.
Okay, घटेको छ भने चाहिँ त्यसलाई हामीले लिकोसाइटोपेनिया भन्छौँ, अथवा चाहिँ बढेको छ भने चाहिँ त्यसलाई हामीले लिकोसाइटोसिस भन्छौँ। बुझ्नुभयो सञ्जयजी?
हजुर सर।
ल ओके, अर्को भनेको चाहिँ हामीले स्मल इन्टेस्टाइनको यहाँ कुरा गर्न सक्छौँ। स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइन दुवैको कम्पेयर गर्दाखेरि चाहिँ लामो चाहिँ कुन हुन्छ, ठ्याक्कै भन्नुहोस्।
Small intestine.
Small.
Small intestine चाहिँ के हुन्छ त, लङ्गेस्ट हुन्छ है त। लामो भनेको चाहिँ हाम्रो लङ्गेस्ट पार्ट भनेको चाहिँ हाम्रो के हो त, स्मल इन्टेस्टाइन हो है त। यो कुरा बुझ्नु होला। लेन्थ चाहिँ कति हुन्छ स्मल इन्टेस्टाइनको, लेख्नुहोस् है सबै कुरा तपाईँहरूले चाहिँ यहाँ।
Centimeter.
कति अरे?
5.25 centimeter.
Okay, 5.25 centimetre. Centimetre हो कि मिटर हो?
Meter.
Metre है, not centimetre. 2.5 metre. यो चाहिँ अप्सनमा छैन भने चाहिँ तपाईँ चाहिँ 2.6 मिटरमा चाहिँ जान सक्नुहुन्छ ल। ओके, अर्को स्मल इन्टेस्टाइनको चाहिँ कतिवटा पार्ट हुन्छ? तिनवटा पार्ट हुन्छ है। कुन कुन हुन्छ? ड्युडेनम हुन्छ, जेजेनम हुन्छ र इलियम हुन्छ, ठिक छ। यहाँ चाहिँ हेर्नुहोस् त, यो सबै कुरा लेख्नुहोस् है तपाईँहरू चाहिँ क्युडी कपीमा। यहाँ चाहिँ म के भन्दै थिएँ भने चाहिँ हाम्रो तिनवटा पार्ट हुन्छ, तिनवटा पार्ट चाहिँ हुन्छ के को भन्दाखेरि चाहिँ स्मल इन्टेस्टाइनको। त्यसमध्ये चाहिँ हाम्रो जुन ड्युडेनम भन्ने छ, ड्युडेनम भनेको हाम्रो फर्स्ट पार्ट हो। ड्युडेनम भनेको चाहिँ हाम्रो फर्स्ट पार्ट हो, जसको जुन चाहिँ कति सेन्टिमिटरको हुन्छ?
23.
23 कि 25?
25.
25 सेन्टिमिटरको है। जेजेनम चाहिँ हाम्रो कति मिटरको हुन्छ त? 2 मिटरको हुन्छ। र इलियम चाहिँ कति मिटरको भन्दाखेरि चाहिँ 3 मिटरको हुन्छ। सो स्मल इन्टेस्टाइन मध्ये सबैभन्दा लङ्गेस्ट पार्ट चाहिँ कुन हुने भयो त स्मल इन्टेस्टाइनको?
Duodenum.
Small इन्टेस्टाइनको चाहिँ तिनवटा पार्ट छ, त्यसमध्ये चाहिँ सबैभन्दा लङ्गेस्ट कुन हुने भयो भनेर सोधेको मैले।
इलियम।
इलियम हुने भयो नि त, 3 मिटर छ अनि सबैभन्दा अलिकति तपाईँको सर्टेस्ट हुने भनेको चाहिँ 25 सेन्टिमिटरवाला ड्युडेनम चाहिँ हुने भयो होइन त।
त्यो कुरा बुझ्नु होला। त्यसै गरी हामीले चाहिँ अब अर्को के गर्न सक्छौँ यहाँबाट कुराकानी त भन्दाखेरि चाहिँ लार्ज इन्टेस्टाइनको गर्न सक्छौँ। लार्ज इन्टेस्टाइनको लेन्थ चाहिँ कति हो? लार्ज इन्टेस्टाइनको लेन्थ चाहिँ कति हुन्छ? 1 पोइन्ट कति मिटर होला नि त? 5 मिटर हो।
1.5.
ल, 5 मिटर हो। लार्ज इन्टेस्टाइनको इन्फ्लामेसन्सलाई हामीले के भन्छौँ? कोलाइटिस भन्छौँ ल, सम्झिनु होला, अथवा चाहिँ डिसेन्ट्री भन्छौँ। लार्ज इन्टेस्टाइनको चाहिँ कतिवटा पार्ट हुन्छ भनेर सोद्धाखेरि के भन्नुहुन्छ?
3.
कुन कुन हुन्छ?
Ascending colon, descending colon, transverse.
सुरुदेखि भन्नु न, पहिला त के हुन्छ? सेकम हुन्छ, त्यसपछि एसेन्डिङ कलन हुन्छ, त्यसपछि ट्रान्सभर्स कलन हुन्छ, त्यसपछि डिसेन्डिङ कलन हुन्छ, त्यसपछि सिग्मोइड कलन हुन्छ, होइन त? त्यसरी चाहिँ तपाईँको के हुन्छ त? तलदेखि माथिसम्मै गएको हुन्छ। सुरुमा चाहिँ सेकमको तल एपेन्डिक्स हुन्छ होइन, सुरुमा एपेन्डिक्स, त्यसपछि अब त्यसको माथि सेकम हुन्छ, त्यसको माथि एसेन्डिङ कलन हुन्छ, त्यसको माथि ट्रान्सभर्स कलन हुन्छ, त्यसको माथि डिसेन्डिङ कलन हुन्छ होइन। त्योभन्दा पनि अगाडि भनेको सिग्मोइड कलन, त्योभन्दा पनि अगाडि रेक्टम, त्यसपछि एनल क्यानल हुँदै के हुन्छ त? फेसेसहरू चाहिँ बाहिर जान्छ होइन। त्यसरी चाहिँ हुन्छ नि त। जस्तै हामीले चाहिँ अब एसेन्डिङ कलनको कुरा गर्दाखेरि चाहिँ 15 सेन्टिमिटरको हुन्छ, ट्रान्सभर्स कलन भनेको 50 सेन्टिमिटरको हुन्छ, लङ्गेस्ट पार्ट भनेको चाहिँ हामी ट्रान्सभर्स कलन नै हो। डिसेन्डिङ कलन भनेको चाहिँ 30 सेन्टिमिटरको हुन्छ, सिग्मोइड कलन भनेको चाहिँ 40 सेन्टिमिटरको हुन्छ, रेक्टम भनेको चाहिँ 13 सेन्टिमिटरको हुन्छ र एनल क्यानल भनेको चाहिँ 3.8 सेन्टिमिटरको हुन्छ होइन। टेम्पोररी रिजर्भोयर अफ स्टुल भनेर चाहिँ कसलाई चिन्नु भएको छ तपाईँले?
Rectum.
Temporary reservoir of stool भनेर कसलाई चिन्नु भएको छ?
Rectum.
Rectum, okay, rectum हो भने चाहिँ पर्मानेन्ट भनेर चाहिँ कसलाई चिन्नु भएको छ?
Sigmoid colon.
Sigmoid कलनलाई है। ल ओके, ल अर्को प्रश्नको कुरा गरौँ अब हामी चाहिँ। अर्को प्रश्न चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि चाहिँ 9 नम्बरमा हेर्नुहोस् त, tubular shaft between two epiphysis is called भनेको छ है त। यो चाहिँ तपाईँले चाहिँ हिजो पनि स्केलेटल सिस्टममा चाहिँ पढ्नु भएको होला। Tubular shaft between two epiphysis is called भनेको छ है त। दुईवटा इपिफाइसिसको बिचको भागलाई चाहिँ हामीले के भन्छौँ? मेटाफाइसिस भन्छौँ कि इन्डोस्टियम भन्ने हो कि डाइफाइसिस भन्ने हो कि ल्याकुनाई भन्छौँ होला, के भन्ने हामीले? यसलाई हामीले डाइफाइसिस भन्छौँ है। के भन्छौँ त? डाइफाइसिस भन्छौँ। जस्तै यहाँ चाहिँ तपाईँलाई देखाउँछु ल म, यहाँ हेर्नुहोस् है, हेर्नुहोस् माथि पनि इपिफाइसिस हुन्छ, तल पनि इपिफाइसिस हुन्छ र त्यो जुन बिचमा हुन्छ नि, यो जुन हाम्रो बिचको भाग छ यसलाई चाहिँ हामीले के भन्छौँ त? डाइफाइसिस भनेर चाहिँ भन्छौँ ल। त्यही भएर चाहिँ यो प्रश्नको लागि चाहिँ हाम्रो सही उत्तरको कुरा गर्नु हो भने चाहिँ सही उत्तर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ डाइफाइसिस चाहिँ हुन्छ है त। ल 10 नम्बरको प्रश्न हेर्नुहोस् त, the narrowest part of uterine tube भनेको चाहिँ यसमा के भन्ने हामीले? कुन हुन्छ? न्यारोएस्ट पार्ट भनेको छ है त, के भन्नु? न्यारोएस्ट अथवा चाहिँ यसलाई चाहिँ अर भनेर चाहिँ सर्टेस्ट पनि सोध्ला, एन्सर सेम हुन्छ। के हुन्छ भन्नु त? इस्थमस हो कि एम्पुला हो कि इन्टरस्टाइटल हो कि इन्फन्डिबुलम हो?
Isthmus.
स्ट्रोटाइड।
इस्थमस हो।
होइन सर, सी नम्बर।
इस्थमसको कति हुन्छ लेन्थ त भन्दाखेरि चाहिँ 1.25 सेन्टिमिटर हुन्छ होइन। वाइड चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ यसको 2 mm जति चाहिँ हुन्छ है। यो इन्टरस्टाइटलको कुरा गर्दाखेरि यसलाई चाहिँ इन्ट्राम्युरल पनि भन्छ हैन। यसको लेन्थको कुरा गर्नुभयो भने चाहिँ यसको 1.25 सेन्टिमिटर हुन्छ। वाइडको कुरा गर्दाखेरि चाहिँ यसको वाइड भनेको 1 mm जति चाहिँ हुन्छ। सो यहाँ मध्ये चाहिँ तपाईँको के छ, कुन चाहिँ न्यारोवेस्ट र सर्टेस्ट लागिरहेछ तपाईँहरूलाई? अब के लागिरहेछ? इन्टरस्टाइटियल लागेको छैन अब पनि?
C number sir.
यहाँ हेर्नु त, यो चाहिँ तपाईँलाई कुनै नयाँ प्रश्न सोधेको छु मैले, यो त हामीले पढेको होइन त। एना के अरे गाइनीमै पढेको। यहाँ हेर्नु त लेन्थ के छ, लेन्थको अवस्था चाहिँ इन्ट्राम्युरल भनेको इन्टरस्टाइटल छ ल। लेन्थ चाहिँ 1 पोइन्ट कति छ त, 25 सेन्टिमिटर छ। वाइड चाहिँ 1 mm छ, यता वाइड चाहिँ 2 mm, लेन्थ चाहिँ सेम छ इस्थमसको चाहिँ होइन। अब यहाँ चाहिँ 2 mm छ, यहाँ चाहिँ 1 mm छ भन्दा न्यारोएस्ट कुन हुने भयो त, यो हुने भयो नि त होइन। हामीले पढेको पनि थियो। यहाँ हेर्नुहोस् त, यहीँ अस्ति उहिले लेखेको कुरा हो पढ्दाखेरि नै। सुरुमा चाहिँ इन्ट्राम्युरल भन्ने छैन भने चाहिँ इस्थमस भन्ने होइन त। अर्को लार्जेस्ट र वाइडेस्ट सोधेको छ भने चाहिँ एम्पुला भन्ने हामीले चाहिँ होइन त। किन भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, एम्पुलाको के छ त लेन्थ चाहिँ 5 सेन्टिमिटर छ, वाइड चाहिँ कति छ त 1 mm छ है त। ल त्यो कुराहरू छ ल, कुनै नयाँ कुराहरू चाहिँ छैन, पढेकै कुराहरू चाहिँ यहाँ चाहिँ क्वेसन्सहरू आइरहेछ है। त्यो कुराहरू चाहिँ अब बिगार्नु चाहिँ हुँदैन ल। ल ओके, अर्को सेक्सन चाहिँ हेरौँ ल हामी चाहिँ। अर्को सेक्सन चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ मेडिसिन सेक्सन छ अर्को चाहिँ हाम्रो। ल अहिलेसम्म के छ अवस्था, ठिक छ सबैजनाको? यहाँ हेर्नुहोस्, एक नम्बरको प्रश्न गरौँ। अब चाहिँ हाम्रो यो मेडिसिन सेक्सन स्टार्ट हुँदैछ ल। Dropping of upper eyelid is called भनेको छ यो। जस्तै अहिले चाहिँ हामीले चाहिँ जुन क्वेसन्स एन्सरहरू डिस्कसन्स गरिरहेको छौँ र तपाईँले चाहिँ जुन जुन क्वेसन्सहरू बिगार्नु भएको छ अथवा चाहिँ मैले केही सोधिरहँदाखेरि चाहिँ त्यसको एन्सर भन्न सक्नु भइरहेको छैन भने चाहिँ तपाईँको त्यो पार्ट चाहिँ के छ त कमजोर छ, तपाईँले त्यो कुरा चाहिँ पढ्नु भएको छैन भन्ने कुरा बुझाउँछ। त्यो कुरा चाहिँ फेरि त्यत्तिकै छोड्ने चाहिँ होइन। अहिले क्लास सकेपछि चाहिँ जस्तै मैले चाहिँ गाइनीको दुई तिनवटा कुरा सोद्धाखेरि चाहिँ तपाईँहरू चाहिँ अलिकति झुक्किनु भएको रहेछ। सो तपाईँले चाहिँ के बुझ्नु पर्यो भने चाहिँ गाइनी चाहिँ मलाई अझै पनि अलिकति एकचोटि अझै पनि पढ्नु चाहिँ पर्छ है भन्ने खालको कुरा बुझ्नुपर्छ ल। अब त्यो चाहिँ ए यो चाहिँ बिर्सेको रहेछु भनेर चाहिँ त्यसरी छोडेर चाहिँ भएन नि त। अब बिर्सेको हुनुहुन्छ ठिक छ त, अब फेरि चाहिँ पढ्न सकिन्छ नि त, अहिले समय छ हामीसँग चाहिँ है। त्यो कुराहरूलाई चाहिँ विचार गर्नु होला, ठिक छ। ल एक नम्बरको कुरा गर्दाखेरि चाहिँ dropping of upper eyelid is called भनेको छ है। अप्पर आइलिडको चाहिँ ड्रप भयो भने चाहिँ है त, लोवर आइलिडको ड्रप भयो भने चाहिँ त्यो चाहिँ छुट्टै कुरा छ। तर यहाँ चाहिँ के भनेको छ त, अप्पर आइलिडको चाहिँ ड्रपिङ भएको छ भनेको छ है त। माथिको आइलिड के भयो त, ड्रप भयो, तलतिर झर। सो त्यसलाई चाहिँ हामीले के भन्ने त भन्ने चाहिँ प्रश्न छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ होला त,
पिटोसिस, त्यो स्नेक बाइटले गरिरहेको।
टोसिस भन्छौँ हामीले, जुन चाहिँ कहाँ देखिन्छ भने चाहिँ स्नेक बाइटमा देखिन्छ। ल स्नेक बाइटमा चाहिँ यो कुरा चाहिँ देखिन्छ, त्यो चाहिँ बुझिदिनुपर्छ हामीले चाहिँ। अर्को यो बिटर्स स्पोट भनेको चाहिँ केमा देखिन्छ?
Xerophthalmia.
जिरोफ्थाल्मियामा देखिन्छ। कस्तो क्वेसन आउँदाखेरि चाहिँ हामीले बिटर्स स्पोट भन्ने? हिजै पढेको छ है, यो बिर्सिनु भयो भने त गाह्रो छ। के छ सञ्जयजी, कस्तो क्वेसन आउँदाखेरि चाहिँ बिटर्स स्पोट रोज्ने हामीले?
त्यो सर डिफिसियन्सी अफ भिटामिन नै होइन सर, त्यो चाहिँ सिम्टम आउँछ कज।
सिम्टम होइन आइसाजी, ल सिम्टम होइन,
यो त भिटामिन ए को कज मतलब यहाँ भनिरहेको छु म।
भिटामिन ए को कज पनि होइन।
डिफिसियन्सी छ
कसरी डेफिसियन्सी हुन्छ?
त्यो त
तपाईँको तिनवटा कुरा थियो, नाइट ब्लाइन्डनेस कुनमा रोज्ने हामीले, त्यसै गरी कन्जन्टाइभल जेरोसिस कुनमा रोज्ने र बिटर्स स्पोट केमा रोज्ने भन्ने चाहिँ थियो। कस्तो क्वेसन आउँदाखेरि चाहिँ हामीले बिटर्स स्पोट चाहिँ सुरुमा रोज्ने हो, त्यसो दिएको मैले भनेको थिएँ नि मैले, होइन? के भनेको थिएँ मैले?
डेफिनेटिभ साइन भनेपछि।
हो, एक्ज्याक्टली है। Definitive sign of deficiency of vitamin A अथवा चाहिँ भाइटामिन ए डेफिसियन्सी भनेको छ भने के भन्ने हामीले? बिटर्स स्पोट भन्ने। खै त तपाईँहरूको ध्यानै हुँदैन त अनि, कविताजी मात्र क्लासमा बस्नुहुन्छ भन्ने त होइन, सबैजना बस्नुहुन्छ होला। हिजो मात्र पढाएको कुरा हो, फेरि धेरै अगाडि पनि होइन। झन् टिपिकल कुराहरूलाई चाहिँ तपाईँलाई याद गर्न भन्छु, त्यो नै बिर्सिनुहुन्छ, जुन क्वेसन आउँछ त्यो नै बिर्सिनु भने के भएको त्यस्तो। अर्को जस्तै क्वेसन्स यहीँ नै छ, मैले यहाँ अपरलाई चाहिँ के गरेँ भन्दाखेरि चाहिँ लोवर गरिदिएँ। अब के हुन्छ यसको एन्सर? यहाँ अप्सन्समा नहुन सक्छ यसको एन्सर चाहिँ, तर हामीले पढ्न चाहिँ पढेको है, आँखामै पढेको, अप्थाल्मोलोजीमै पढेको। के हुन्छ यसको answer? Dropping of lower eyelid भन्दाखेरि के भन्ने?
कन्जन्टिभाइटिस।
कन्जन्टिभाइटिस अनि इन्फ्लामेसन अफ कन्जन्टाइभालाई चाहिँ हामीले के भन्ने?
होइन, त्यो इन्फ्लामेसन, त्यो कन्जन्टिभाइटिस।
इन्टेरेक्टो कि के भन्ने?
के थियो यो कुरा? फेरि मलाई कविताजीबाटै सोध्न मन लाग्यो, उहाँ बाहेक चाहिँ अरू कसैले बोल्नु भएको छैन। प्रीतिजीले इक्टोपियन भन्नुभएको छ ल।
एक्ट्रोपियन।
एक्टोपियन। यो अवस्थामा यस्तो क्वेसन्स आयो भने चाहिँ हामीले चाहिँ के भन्नुपर्छ त? एक्ट्रोपियन भन्नुपर्छ। इन्ट्रो भनेको चाहिँ के हो फेरि? इन्ट्रोपियन भनेको
भित्र जानु आइलिड।
इन्ट्रोपियन भनेको चाहिँ आइलिड चाहिँ के हुनु त? भित्र जानु। ल, त्यति त छ त यसमा बुझ्नुपर्ने कुरा चाहिँ। ल ओके, अर्को प्रश्नमा जाउँ है त हामी चाहिँ। त्यसो भए चाहिँ अर्को प्रश्न हेर्नुहोस् त, हाम्रो के रहेको छ भन्दाखेरि चाहिँ 2 नम्बरमा oedema in particular body part भनेको छ है त। जस्तै कुनै एउटा सर्टेन पार्टमा चाहिँ इडिमा चाहिँ देखिएको छ, इडिमा चाहिँ भएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ त भनेर भनेको छ। त्यो भनेको हाम्रो लोकलाइज इडिमा हो कि है। जस्तै मेरो हातको जस्तै अब मानौँ न मेरो अप्पर लिम्बको चाहिँ अब राइट साइडको लिम्बमा चाहिँ के भयो त? इडिमा भयो अरे, त्यो एउटा सर्टेन पार्टमा भएको हो नि त, त्यो भनेको लोकलाइज इडिमा भयो कि। जेनरलाइज इडिमा भनेको चाहिँ तपाईँको इन्टायर बडीको कुरा आउँछ है, पुरै शरीरभरि नै इडिमा देखिएको छ भने चाहिँ त्यो भनेको जेनरलाइज इडिमा हो है। जसलाई हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि चाहिँ यदि तपाईँको शरीरभरि नै इडिमा देखिएको छ भने चाहिँ त्यसलाई हामी एउटा टर्मले चाहिँ डिनोट गर्छ। त्यो टर्म भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ एनासार्का भन्छ, हामीले एनासार्का भन्छौँ। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इन्टायर बडीमा चाहिँ के हुनु अथवा चाहिँ इडिमा इन इन्टायर बडी भनेर लेख्नुहोस् है त, त्यो कुरा चाहिँ छ। अर्को पिटिङ इडिमा र नन पिटिङ इडिमा भनेको छ। पिटिङ इडिमा भनेको चाहिँ खाल्डो पर्नु, तपाईँले थिच्दाखेरि चाहिँ के हुन्छ त? पिट्स भनेको खाल्डो भन्न खोजेको है। तपाईँको चाहिँ खुट्टामा चाहिँ इडिमा भएको छ, तपाईँले त्यसलाई थिच्दाखेरि के हुन्छ त? खाल्डो पर्छ, त्यो भनेको पिटिङ इडिमा हो। खाल्डो पर्दैन भने चाहिँ त्यो भनेको नन पिटिङ इडिमा हो। नन पिटिङ इडिमा भनेको चाहिँ केमा देखिन्छ सञ्जयजी भन्नु त? यो पनि हामीले चाहिँ पहिलाको मोडल सेटमै कुरा गरिसकेको छौँ एन्ड क्वेसन्स पनि आएको थियो, तपाईँलाई फिगर सहित देखाएको थिएँ गुगलबाट मैले। के छ नन पिटिङ इडिमा भनेको चाहिँ केमा देखिन्छ? सञ्जयजी
सर, थाहा भएन।
कसरी थाहा हुँदैन? यो त हामीले अस्तिको तपाईँको एन्सर सिट चेक गर्नु होला ल, त्योभन्दा पहिलाको एक्जाममै होला सायद हाम्रो। यो चाहिँ सेभेन्थ हो, सिक्स्थमा हेर्नुहोस्, यो ठ्याक्कै यहीँ क्वेसन्स आएको छ, नन पिटिङ इडिमा भनेको केमा देखिन्छ भनेर।
ल कविताजी, तपाईँ कविताजीले नै भनिदिनुपर्छ।
6को।
फिलेरियासिस।
फिलारियासिसमा देखिन्छ है, फिलारियासिसमा देखिन्छ। यो सेटमा पनि सायद यो क्वेसन्स राखेको छ, अगाडि हेर्दै जाऊँ, आइहाल्छ त्यो क्वेसन्स पनि। ल यो त तपाईँहरूले चाहिँ बुझ्नुभएको होला होइन। इन्टायर बडीमा सोधेको छ भने चाहिँ जेनरलाइज इडिमा भयो, तर केही एउटा सर्टेन पार्टमा चाहिँ पार्टिकुलर कुनै एउटा बडी पार्टमा चाहिँ इडिमा भएको छ भने that is के त लोकलाइज इडिमा है। त्यो चाहिँ सम्झिनु होला तपाईँहरू। ल ओके, अर्को यहाँ हेर्नुहोस् त 3 नम्बरको प्रश्नले के भनेको छ, normal movement during breathing in male is भनेको छ। यहाँ चाहिँ हेर्नुहोस् ल, यो प्रश्न अलिकति कन्फ्युजन हुने खालको चाहिँ हो होइन, हुन त, तर के रहेछ कसो रहेछ भन्ने कुरा चाहिँ म तपाईँलाई अहिले बुझाइसकेपछि बुझ्नुहुन्छ होला। यहाँ चाहिँ हेर्नुहोस् त के भनेको छ, हाम्रो एउटा यो मेलको कुरा गरेको छ, पुरुषको कुरा गरेको छ होइन। पुरुषको शरीरमा चाहिँ यहाँ चाहिँ के भन्न खोजिरहेको छ भन्दाखेरि नि, पुरुषको शरीरमा चाहिँ एउटा नर्मल ब्रिदिङ गरिरहँदाखेरि चाहिँ एउटा रेस्टको बेला जति बेला चाहिँ हामी एकदमै नर्मल हुन्छ, एकदमै अब नर्मल भन्दाखेरि चाहिँ कुनै पनि बिरामी लागेको हुँदैन, कुनै पनि रोग लागेको हुँदैन, हामी बिरामी परेको हुँदैन, साथसाथै हामी रेस्टमा हुन्छौँ। जस्तै अब बाहिरबाट पुरै रनिङ गरेर आएको छ त्यस्तो होइन, एकदमै अब स्थिर अवस्थामा छौँ। जस्तै अब अहिलेको अवस्था सबैजना स्थिर भएर बस्नुभएको छ होइन, अहिले पनि तपाईँहरू चाहिँ विचार गर्न सक्नुहुन्छ। प्रायः चाहिँ अब केटाहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एब्डोमिनो थोरासिक भनेर चाहिँ हुन्छ। भन्नुको मतलब के भन्दाखेरि चाहिँ ब्रिदिङ गर्दाखेरि चाहिँ है, अलिकति मजाले ध्यान दिएर सुन्नु होला अनि मात्र बुझिन्छ है। नर्मल ब्रिदिङ गरिरहँदाखेरि चाहिँ नर्मल ब्रिदिङ भनेको क्वाइट रिस्पाइरेसन यदि गरिरहेको छ कुनै पुरुषहरूले भनेपछि त्यहाँ चाहिँ के हुन्छ भने चाहिँ दुईटा कुराको चाहिँ मुभमेन्ट भइरहेको हुन्छ अथवा दुईटा कुराको चाहिँ मुभमेन्ट चाहिँ इन्भल्भ भएको हुन्छ, थोराक्सिक पनि हुन्छ र एब्डोमिन पनि हुन्छ। तर के हुन्छ त भन्दाखेरि चाहिँ प्रायः चाहिँ पुरुषहरूमा चाहिँ मेन चाहिँ तपाईँको यो हाम्रो यो चेस्ट भन्दा पनि, चेस्ट भनेको थोराक्सिक रिजनमा पर्ने कुरा हो नि त, यो चेस्ट भन्दा पनि प्रायः चाहिँ पुरुषहरूमा चाहिँ के हुन्छ भने चाहिँ एब्डोमिनको जुन मसल्सहरू हुन्छ अथवा चाहिँ एब्डोमिनको जुन मुभमेन्टहरू हुन्छ त्यो चाहिँ अलिकति धेरै देखिन्छ के केमा भन्दाखेरि चाहिँ एडल्टमा है, एडल्टको पनि केमा त मेलमा भन्न खोजेको। त्यही भएर चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ एब्डोमिनल चाहिँ तपाईँको एब्डोमिनल को जुन छ त्यो चाहिँ तपाईँको के हुन्छ भने चाहिँ कमनली चाहिँ युज चाहिँ गर्छ मेलहरूले एज कम्पेयर हाम्रो चेस्टको भन्दा चाहिँ। अथवा चाहिँ यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ, तपाईँहरू चाहिँ अब केटा मान्छेहरू चाहिँ अलिकति विचार गर्नु होला, तपाईँहरू चाहिँ सास लिनुहोस् अनि त्यसपछि विचार गर्नुहोस्। तपाईँको एब्डोमिन के हुन्छ भने चाहिँ माथि फुल्छ, थोराक्सी पनि हुनलाई फुल्नलाई फुल्छ, आउटवार्डतिरै जान्छ, तर अलिकति के हुन्छ भने चाहिँ कम मात्रामा चाहिँ जान्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ के बुझिदिनु पर्ने हुन्छ त भन्दाखेरि चाहिँ मेलमा चाहिँ हामीले के बुझ्नु पर्यो त एब्डोमिनो बुझ्नु पर्यो, एब्डोमिनो थोरासिक भनेर चाहिँ बुझ्नु पर्यो। किनभने चाहिँ एब्डोमिनो सुरुमा आउँछ, सुरुमा चाहिँ किन आयो भन्दाखेरि चाहिँ एब्डोमिनल जुन हाम्रो क्याभिटी छ त्यो चाहिँ अलिकति के हुन्छ त चेस्टको तुलनामा अलिकति धेरै फुल्छ, त्यसरी चाहिँ सम्झिन सक्नुहुन्छ। तर यहाँ चाहिँ फिमेल भएको भए चाहिँ, यहाँ चाहिँ फिमेल भएको भए चाहिँ फिमेलमा चाहिँ हाम्रो के हुन्छ त थोराको एब्डोमिनल चाहिँ हुन्छ, ठ्याक्कै उल्टो चाहिँ हुन्छ फिमेलमा चाहिँ। सो त्यही भएर चाहिँ तपाईँले यो कुरा चाहिँ सम्झिनु पर्ने चाहिँ हुन्छ। फिमेलमा चाहिँ के हुन्छ त चेस्टको मुभमेन्ट चाहिँ अलिकति धेरै हुन्छ, एब्डोमिनलको चाहिँ अलिकति कम हुन्छ। त्यसो हुँदाखेरि चाहिँ सुरुमा चाहिँ फिमेलमा के आउँछ भन्छ थोराको आउँछ, त्यसपछि मात्र एब्डोमिनल चाहिँ आउँछ है। सो त्यसरी बुझ्नु होला है त। तपाईँले चाहिँ यो अलिकति कन्फ्युजन हुनसक्छ, कपीमा लेख्नुहोस् मजाले चाहिँ। यहाँ चाहिँ मेल छ भने चाहिँ एन्सर चाहिँ हाम्रो ए हुन्छ राइट एन्सर, तर यहाँ चाहिँ मेलको सट्टामा चाहिँ तपाईँले फिमेल गर्नुभयो भने चाहिँ राइट एन्सर के हुन्छ त बी चाहिँ हुन्छ, थोराको एब्डोमिनल चाहिँ हुन्छ है। सो त्यो चाहिँ बुझ्नु होला तपाईँहरू ल। यो एन्सर चाहिँ कतिजनाले मिलाउनु भएको छ भन्ने खालको कुरा पनि यहाँ हामी हेर्न सक्छौँ। अलिकति यो थोरै झुक्क्याउने क्वेसन्स नै हो। त्यसो हुँदाखेरि चाहिँ तपाईँले चाहिँ कतिजनाले मिलाउन सक्नु भएको छ त भन्दाखेरि चाहिँ जम्मा चाहिँ हाम्रो 71 जनाले एक्जाम दिनुभएको रहेछ, त्यसमध्ये चाहिँ 24 जनाले मात्र यसको सही उत्तर चाहिँ मिलाउन सक्नु भएको छ। बाँकी 29 जनाले चाहिँ थोराको एब्डोमिनल लगाउनु भएको छ, 15 जनाले अल अफ the above लगाउनु भएको रहेछ र 3 जनाले चाहिँ नन मुभमेन्ट लगाउनु भएको रहेछ है त। सो अब चाहिँ विचार गर्नु होला तपाईँहरू ल। ओके, अर्को भनेको चाहिँ हामी 9 नम्बरमा हेर्न सक्छौँ। 9 नम्बरको के अरे 4 नम्बरको प्रश्न हेर्न सक्छौँ।
4 नम्बरमा के भनेको छ? Most important part of disease diagnosis भनेको छ। यसमा चाहिँ के भन्ने हामीले? Most important part of disease diagnosis भनेको छ। डिजिजलाई चाहिँ डायग्नोस गर्नको लागि चाहिँ यहाँ मध्ये चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट चाहिँ कुन छ भन्दाखेरि चाहिँ हिस्ट्री टेकिङ भनेको छ, जेनरल इक्जामिनेसन्स भनेको छ, सिस्टमिक इक्जामिनेसन्स भनेको छ, ल्याबोरेटरी इक्जामिनेसन्स भनेको छ।
Sir, D number.
History taking.
History taking भन्नु पर्यो हामीले चाहिँ। कुनै पनि डिजिजलाई चाहिँ डायग्नोस गर्नको लागि चाहिँ 80% जति चाहिँ के गरिदिन्छ त? हिस्ट्री टेकिङले चाहिँ गरिदिन्छ होइन। 80% जति चाहिँ कहाँबाट हामीले थाहा पाइहाल्छौँ त? हिस्ट्री टेकिङबाट चाहिँ थाहा पाइहाल्छौँ होइन। किनभने चाहिँ हामीले हिस्ट्री टेकिङ लिँदाखेरि त हामीले एकदमै डिटेल इन्फर्मेसन्सहरू लिइरहेको हुन्छौँ नि त। कहाँ के भइरहेछ त, कहिले ज्वरो त आयो, कसरी ज्वरो आयो होइन, त्योभन्दा पहिला चाहिँ तपाईँले के खानुभएको थियो होइन, चिसोमा चाहिँ एक्सपोज हुनुभएको थियो कि भन्ने खालको कुराहरू आउँछ, हस्पिटलमा बस्नु भएको थियो कि भन्ने खालको कुराहरू हामी सोध्छौँ होइन। अथवा चाहिँ कुनै सिम्टम भन्यो, त्यसले चाहिँ मलाई पेट दुखिरहेछ भनेर भन्यो, हामी के गर्छौँ त, के भन्छौँ, के सोध्छौँ त, कहिलेदेखि दुखिएको छ, कहाँ दुखिरहेछ, सुरुमा कहाँ दुखेको थियो, अहिले कहाँ दुखिरहेछ होइन, हाम्रो एब्डोमिनलको 9वटा रिजन छ त्यसमध्ये कुन ठाउँमा दुखेको छ, त्यो सबै कुरा हामीले सोध्छौँ नि त होइन। त्यहाँबाट जस्तै त्यसले भन्यो राइट इलियाक फोसातिर चाहिँ दुखिरहेछ भनेर चाहिँ भन्यो, त्यो रिजन डिनोट गर्यो भने चाहिँ त्यहाँ दुखेको छ भने चाहिँ सँगसँगै हामीले सोध्छौँ नजिया भमिटिङहरू पनि भइरहेछ कि भन्ने खालको सोद्धाखेरि अँ भइरहेछ भन भने त हामीले त के गर्यो त डायग्नोस गरिहाल्यौँ होइन। साथसाथै हामीले चाहिँ फर्दर अब अरू इक्जामिनेसन्सहरू पनि गर्छ, तर हामीले एउटा त दिमागमा लगाइसक्यो नि त एपेन्डिसाइटिस भएको हुनसक्छ भन्ने चाहिँ होइन। त्यस्तै हो हिस्ट्री टेकिङमा चाहिँ तपाईँको एकदमै डिटेल हिस्ट्रीहरू लिँदाखेरि चाहिँ हामीले फ्यामिली हिस्ट्रीहरूदेखि लिएर पर्सनल हिस्ट्रीदेखि लिएर सबै कुरा लिइरहेको हुन्छ नि त। सो लगभग 80% जति चाहिँ डायग्नोसिस हाम्रो हिस्ट्री टेकिङबाट भइहाल्छ, बाँकीको चाहिँ हामीले अरू अरू इक्जामिनेसनबाट चाहिँ गर्छौँ। त्यही भएर चाहिँ हाम्रो मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ के हुने भयो त? हिस्ट्री टेकिङ चाहिँ हुने भयो है त। ओके, अर्को प्रश्न भनेको चाहिँ 5 नम्बरमा हेर्नुहोस् त, depth of respiration is known as भनेको छ। रिस्पाइरेसनको डेप्थलाई चाहिँ हामीले के भन्छौँ? हाइपरपेनिया भन्ने कि ट्याकिपनिया भन्ने कि ब्राडिकार्डिया भन्ने कि एप्निया भन्ने भन्ने खालको कुरा के भन्नुहुन्छ यसमा चाहिँ? अब यो ट्याकिपनिया भनेको चाहिँ के हो त?
Sir, hyperpnea.
Increase के त? हाइपरटेन्सन होइन?
होइन सर, त्यो भनेको डेप्थ अफ रेस्पिरेसनको भनेको।
ए ओके, इन्क्रिज रिस्पाइरेटरी रेट है त। रिस्पाइरेटरी रेट चाहिँ तपाईँको बढ्यो भने that is के त? ट्याकिपनिया होइन। ब्राडिकार्डिया भनेको चाहिँ के हो त?
लेस त्यो हार्टबिट डिक्रिज हुन्छ, त्यो लेस देन 60।
स्लो रेट होइन त, स्लो हार्ट रेट भनौँ न। हार्ट रेट चाहिँ के हुनु त? स्लो हुनु होइन। त्यो भनेको के हो त? ब्राडिकार्डिया हो। त्यो कुरा त तपाईँलाई थाहा भएको कुरा होला। अर्को कुरा भनेको एप्निया भनेको ए आइरहेको छ, एब्सेन्स अफ के भन्छ हामीले? ब्रिदिङ भन्छ। केही समय समयको लागि चाहिँ ब्रिदिङ चाहिँ छैन भने that is के त? एप्निया भन्छ हामीले। हाइपरपिनिया भनेको जस्तै तपाईँलाई चाहिँ डेप्थ अफ रिस्पाइरेसन भनेको थाहा चाहिँ थिएन, तर चाहिँ यो कुरा चाहिँ थाहा थियो, ट्याकिपनिया भनेको के हो, ब्राडिकार्डिया भनेको के, एप्निया भनेको के हो भने चाहिँ तपाईँ यो अप्सनसम्म चाहिँ सजिलै पुग्न सक्नुहुन्छ कि। र यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इन्क्रिज इन डेप्थ साथसाथै रेट अफ ब्रिदिङलाई हामीले के भन्छ त? हाइपरपेनिया भन्छ। मात्र रिस्पाइरेटरी रेट बढेको छ भने that is ट्याकिपनिया हो, तर रिस्पाइरेटरी रेट बढे सँगसँगै त्यसको डेप्थ पनि बढेको छ भने चाहिँ डिप पनि बढेको छ भने that is के त? हाइपरपेनिया है। यो कुरा चाहिँ सम्झिनु होला। र यसको सही उत्तर भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो अप्सन नम्बर चाहिँ ए नै हुन्छ ल। त्यो कुरा पनि बुझ्नु होला। ल 6 नम्बरको क्वेसन चाहिँ हेर्नुहोस् त, chief complaint should not be written in भनेको छ। चिफ कम्प्लेन भनेको चाहिँ बिरामीले चाहिँ गर्ने कम्प्लेन, अर्थात् तपाईँ इमर्जेन्सी डिपार्टमेन्टमा बसिरहनु भएको छ अथवा चाहिँ हेल्थ पोस्ट अथवा पिएचसीमा चाहिँ मजाले चाहिँ ओपिडीमा बस्नु भएको रहेछ। जस्तै मैले के भनिरहेको थिएँ, तपाईँ हेल्थ पोस्ट अथवा पिएचसीहरूमा अथवा इमर्जेन्सी चाहिँ बस्नु भएको छ। बिरामी आएपछि के भन्छ, त्यसले आफ्नो चाहिँ सिम्टम्सहरू भन्ला होइन, त्यसलाई चाहिँ के भइरहेछ भन्ने खालको कुराहरू भन्ला। त्यो सबै भनेको चाहिँ चिफ कम्प्लेन्ट हो। अब त्यो चाहिँ हामीले चाहिँ लेखिरहँदाखेरि चाहिँ यहाँ मध्ये चाहिँ केमा चाहिँ लेख्नु चाहिँ हुँदैन है भनेको छ। Should not be written in भनेको छ। यहाँ चाहिँ अप्सन एले चाहिँ क्रोनोलोजिकल अर्डर भनेको छ। क्रोनोलोजिकल अर्डरमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त, लेख्नुपर्ने हुन्छ यो कुरा चाहिँ। क्रोनोलोजिकल अर्डर भनेको के भन्न खोजेको भने चाहिँ जुन कुरा चाहिँ सुरुमा भएको थियो त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, सुरुमा लेख्नु पर्यो। जस्तै बिरामीले के भन्नु त भन्दाखेरि चाहिँ मलाई चाहिँ 5 दिनदेखि चाहिँ के भइरहेको थियो त भन्दाखेरि चाहिँ बिरामीले के भन्नु त, एब्डोमिनल पेन चाहिँ 5 दिनदेखि चाहिँ भइरहेको थियो भन्नु चाहिँ भनौँ। ज्वरो चाहिँ मलाई 3 दिनदेखि चाहिँ भइरहेको छ भन्नु चाहिँ भनौँ होइन। त्यसै गरी चाहिँ डायरिया चाहिँ मलाई के भइरहेको छ त, 2 दिनदेखि चाहिँ हुन थालेको छ भन्ने खालको कुरा यहाँ चाहिँ लेख्नु पर्यो होइन। भन्नुको मतलब चाहिँ जुन सिम्टम चाहिँ सुरुमा भएको चाहिँ छ त्यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त, सुरुमा चाहिँ लेख्नु पर्यो है। त्यसरी चाहिँ लेख्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँको अरू के के लक्षणहरू चाहिँ आइरहेको छ भन्ने कुरा चाहिँ यहाँ हामीले चाहिँ थाहा पाउँछौँ। जस्तै तपाईँले यसरी लेख्नुभयो होइन, अब कुनै डक्टरहरू आयो अथवा इभन चाहिँ तपाईँ आफै पनि यसो हेर्दाखेरि चाहिँ ए सुरुमा चाहिँ यसलाई चाहिँ के आएको रहेछ त भन्दा सुरुमा चाहिँ यसलाई यसको पेट दुखेको रहेछ, त्यसपछि चाहिँ ज्वरो आउन थालेको छ, त्यसपछि चाहिँ डायरिया हुन थालेको छ भन्ने कुरा बुझाउँछ नि त यसले चाहिँ यसरी लेख्दाखेरि चाहिँ। अथवा अरूले हेर्दा पनि ए यसो हेर्दाखेरि चाहिँ 5 दिनदेखि एब्डोमिनल पेन भइरहेछ भने चाहिँ सुरुमा यो भयो, त्यसपछि यो चाहिँ हुन थालेको छ, अहिलेको अवस्थामा चाहिँ डायरियासम्म चाहिँ 2 दिनदेखि चाहिँ भइरहेको छ भन्ने खालको कुरा चाहिँ आउँछ। सो त्यो चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ क्रोनोलोजिकल अर्डरमै लेख्नु पर्यो होइन। अर्को भनेको चाहिँ यहाँ चाहिँ मेडिकल टर्म भनेको छ है त। यो चिफ कम्प्लेन्टहरूलाई चाहिँ कहिले पनि चाहिँ मेडिकल टर्ममा चाहिँ लेख्नु चाहिँ हुँदैन हामीले चाहिँ, यो कुरा चाहिँ विचार गर्नु होला। मेडिकल टर्ममा चाहिँ हामीले यो चाहिँ लेख्नु हुँदैन। जस्तै बिरामीले भन्दैछ मेरो कान दुखेको छ अरे, अब त्यसलाई चाहिँ तपाईँले ओटाल्जिया लेख्नु चाहिँ भएन कि, बुझ्नुभयो त। ओटाल्जिया भनेको मेडिकल टर्म हो नि त, बिरामीले जे भनेको छ त्यही नै लेख्नु पर्यो हामीले चाहिँ। इयर पेन लेख्नु पर्यो, पेट दुखेको छ भने एब्डोमिनल पेन लेख्नु पर्यो हामीले चाहिँ है। त्यसरी चाहिँ तपाईँको मेडिकल टर्महरू चाहिँ युज चाहिँ गर्नु हुँदैन भनेर चाहिँ भन्छ हामीले है। बाँकी including main sign and symptom to present, अब यो त लेख्नै पर्यो। बिरामीले चाहिँ मुख्यतया भनेको चाहिँ मेन साइन र सिम्टम्सहरू त इन्क्लुड त गर्नै पर्छ हामीले चाहिँ होइन। अर्को इन्क्लुडिङ म्याक्सिमम् 3 सिम्टम भनेको छ होइन। हामीले चाहिँ गर्दाखेरि चाहिँ म्याक्सिमम् चाहिँ तपाईँको 3वटा सिम्टम्सहरू चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ इन्क्लुड गरेको हुनुपर्छ। सो यो कुरा त ठिकै छ, तर हामीले चाहिँ के चाहिँ यहाँ चाहिँ गर्नु हुँदैन त, मेडिकल टर्ममा चाहिँ लेख्नु हुँदैन भन्ने खालको कुराहरू चाहिँ आउँछ यसमा चाहिँ ल। ओके, 7 नम्बरको प्रश्नको कुरा गरौँ। Clay colour stool is seen in भनेको छ है त। यो चाहिँ हामी केमा हेर्छौँ होला त क्ले कलर स्टुल चाहिँ?
जन्डिसमा।
अब के आइडिया?
जन्डिसमा।
जन्डिस।
यो चाहिँ हामीले जन्डिसमा हेर्छौँ है, त्यो कुरा बुझ्नु होला ल। केमा हेर्छौँ त? जन्डिसमा चाहिँ हामीले यो चाहिँ हेर्छौँ, ठिक छ। अब कसरी किन भन्नुहुन्छ फेरि, कसरी किन भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, जस्तै हामीले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भने चाहिँ स्टुलको जुन कलर जुन छ नि होइन, त्यो कलर दिने काम भनेको चाहिँ कसले गर्दाखेरि भएको भने चाहिँ बिलिरुबिनले गर्दाखेरि चाहिँ भएको है। स्टुलमा चाहिँ कलर, स्टुलको जुन कलर जस्तो छ त्यो कलर चाहिँ केले गर्दा भएको भन्दाखेरि चाहिँ बिलिरुबिनले गर्दाखेरि चाहिँ भएको। के अरे बिलिरुबिन अथवा बिलिरुबिन भन्दा पनि हामीले बाइल भन्नुपर्छ ल। बाइलले गर्दाखेरि चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ भएको छ भनेर भन्छौँ। किनभने चाहिँ तपाईँको बाइलले के गर्छ भन्दाखेरि चाहिँ पिगमेन्ट दिने काम गरेको हुन्छ। केलाई त? स्टुललाई है त। स्टुललाई के गर्छ बाइलले भन्दाखेरि चाहिँ एउटा पिगमेन्ट अथवा भनौँ न कलर दिने काम चाहिँ गरेको हुन्छ। अब जस्तै हेरौँ है त, जस्तै मानव एकछिनको लागि जन्डिस भएको छ है। जन्डिस कसरी हुन्छ? जन्डिस कसरी भयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ बाइलको चाहिँ अब जुन एउटा फ्लो छ इन्टेस्टाइनतिर त्यो चाहिँ के भयो त? अब्स्ट्रक्ट भयो।
है। के भयो त? अब्स्ट्रक्सन्स भयो, बाइल चाहिँ तपाईँको इन्टेस्टाइनतिर चाहिँ जान चाहिँ सकेन अब्स्ट्रक्सन्सले गर्दाखेरि चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ होइन, त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ प्रायः चाहिँ तपाईँको जन्डिसहरूमा चाहिँ जन्डिसहरू चाहिँ हुँदाखेरि चाहिँ जस्तै अब जन्डिसमा चाहिँ तपाईँको के हुन्छ भने चाहिँ बाइल डक्टहरू चाहिँ अब्स्ट्रक्सन्स हुन्छ, अथवा चाहिँ लिभर डिजिजहरूमा चाहिँ अरू विभिन्न लिभर डिजिजहरूमा के हुन्छ त बाइल डक्टहरूलाई चाहिँ अब्स्ट्रक्सन्स भइरहेको हुन्छ। सो मेन भन्ने कुरा चाहिँ के बुझ्नु पऱ्यो भने चाहिँ जन्डिस भयो, जन्डिस भएर चाहिँ तपाईँको बाइल डक्टहरू चाहिँ के भयो, अब्स्ट्रक्ट भयो, बाइलहरू चाहिँ तपाईँको इन्टेस्टाइनभित्र चाहिँ जान चाहिँ सकेन। अब इन्टेस्टाइनमा चाहिँ यदि बाइल गएन भने चाहिँ त्यसले त स्टुलको पनि कलर त दिन पाएन नि त होइन। अब स्टुलको कलरै दिन पाएन भने चाहिँ स्टुल कुन कलरको हुन्छ भने चाहिँ क्ले कलरको स्टुल चाहिँ हुन्छ कि। सो त्यो चाहिँ बुझिदिनु पर्ने हुन्छ ल हामीले चाहिँ। यदि बाइल चाहिँ मिसिएको भए चाहिँ जुन अहिले नर्मल अवस्थामा जस्तो स्टुलहरू आइरहेको हुन्छ त्यस्तै हुन्थ्यो, तर त्यो नभँदाखेरि चाहिँ क्ले कलरको चाहिँ देखिन्छ, हल्का फिका कलरको चाहिँ देखिन्छ कि है। त्यो कुरा चाहिँ बुझ्नु होला। ओके, अर्को कुरा भनेको चाहिँ हामीले यसमा चाहिँ जन्डिस भन्छौँ। अर्को कुरा भनेको हामी आठको कुरा गर्दाखेरि चाहिँ aphthous ulcers can be observe in भनेको छ है त। यो भनेको चाहिँ हामीले यो अल्सर्स कहाँ हेर्छौँ भन्दाखेरि नि, यो अल्सर्स हामीले चाहिँ कहाँ हेर्छौँ भन्नुहुन्छ भने चाहिँ यो चाहिँ हामीले हेर्ने भनेको चाहिँ मुखमा छ है। हेर्नुहोस् त, यो चाहिँ हामी कहाँ देखिरहेको छौँ त, मुखमा चाहिँ हेरिरहेको छौँ नि त। हो, त्यही भएर चाहिँ हामीले चाहिँ के भन्नुपर्छ त भन्दाखेरि चाहिँ यस्तो अल्सर चाहिँ प्रायः चाहिँ तपाईँले चाहिँ भएको पनि होला एक न एकचोटि चाहिँ। के छ सञ्जयजी, यस्तो यस्तो खालको भएको थियो, सेतो खालको आउँछ?
हजुर सर, vitamin
हो, प्रायः चाहिँ यो भइरहेको चाहिँ हुन्छ। प्रायः चाहिँ तपाईँको भिटामिन B12 को डेफिसियन्सीहरूले गर्दाखेरि चाहिँ यस्तो अल्सर्सहरू चाहिँ भइरह हुन त कारण धेरै नै छ, तर प्रायः चाहिँ तपाईँको यता हाम्रो भिटामिन B12हरूको डेफिसियन्सीले गर्दाखेरि चाहिँ भइरहेको हुन्छ होइन। अनि यस्तो हुँदाखेरि चाहिँ चट्ट हामीले के गर्छ त, भिटामिन बी कम्प्लेक्सहरू चाहिँ खाइरहेको चाहिँ हुन्छ। ल ओके, अर्को 9 नम्बरमा हेर्नुहोस् त, हाइपर रेजोनेन्स अन पर्कसन्स इन्डिकेट भनेको छ है त। जस्तै तपाईँले चाहिँ पर्कसन्स गर्नुभयो, त्यहाँ चाहिँ हाइपर रेजोनेन्स जस्तो चाहिँ देखियो अरे होइन। अब त्यसले गर्दाखेरि चाहिँ त्यसले के इन्डिकेट गर्छ त भन्ने कुरा आयो। एयर चाहिँ कलेक्सन्स भएको छ कि, फ्लुइड कलेक्सन्स भएको छ कि, ब्लड कलेक्सन्स भएको छ कि, पस कलेक्सन भएको छ कि भन्ने खालको कुरा आउँछ। के होला?
Air collection.
हो, हाइपर रेजोनेन्स भनेको चाहिँ एयरको कलेक्सन्समा अथवा भनौँ न निमोथोराक्सको बिरामीलाई चाहिँ तपाईँले पर्कसन्स गर्नुभयो भने नि, निमोथोराक्सको बिरामीलाई चाहिँ तपाईँले पर्कसन्स गर्नुभयो भने चाहिँ त्यहाँबाट कुन साउन्ड सुनिन्छ भन्दाखेरि चाहिँ हाइपर रेजोनेन्स साउन्ड चाहिँ सुनिन्छ। त्यो कुरा बुझ्नु होला ल। तपाईँले चाहिँ म एउटा फोटो पठाइदिन्छु ल, त्यसमा चाहिँ लेखिएको छ है कुनमा चाहिँ कुन साउन्ड चाहिँ सुनिन्छ, पर्कसन गर्दाखेरि कुन सुनिने, अस्कल्टेसन गर्दाखेरि चाहिँ कुन सुनिने भन्ने खालको कुरा त्यहाँ लेखेको छ। त्यो चाहिँ म तपाईँलाई अहिले क्लास सकेपछि पठाइदिन्छु ग्रुपमा, त्यो चाहिँ हेर्नु होला ल। अहिले चाहिँ मैले अघि ड्युडेनल अल्सर र ग्यास्ट्रिक अल्सरको डिफ्रेन्स पठाइदिएको छु र अर्को मरास्मस र क्वासियोर्करको डिफ्रेन्स पठाइदिएको छु ल। त्यो चाहिँ एकचोटि हेर्नु होला, हेर्नु होइन पढ्नु होला है त। र यसले चाहिँ के इन्डिकेट गर्छ भने चाहिँ एयर चाहिँ कलेक्सन्स भएको छ है भन्ने खालको कुरा चाहिँ इन्डिकेट गर्छ ल। त्यो कुरा बुझिदिनु होला। 10 नम्बरको the major way of heat loss भनेको छ है। हिट लस हुने चाहिँ एउटा मुख्य बाटो चाहिँ कुन हो यहाँबाट भन्न खोजेको? कन्डक्सन हो कि रेडिएसन हो कि इभ्यापोरेसन हो कि कन्भेक्सन होला त भन्ने खालको कुरा गरेर यहाँ के भन्ने?
रेडिएसन।
यसको सही उत्तर भनेको चाहिँ रेडिएसन हुन्छ है। जस्तै हुन त सबै रुटबाट हुन्छ, तर धेरै मात्रामा चाहिँ तपाईँको रेडिएसनबाट भइरहेको चाहिँ हुन्छ। जस्तै कन्डक्सन्स भनेको चाहिँ जस्तो तपाईँले के बुझ्नु पर्यो भने चाहिँ कन्डक्सन्स भनेको चाहिँ अब कुनै पनि हामीले चाहिँ जस्तै कसरी बुझ्यो भन्दाखेरि चाहिँ तपाईँले कुनै अब्जेक्टलाई चाहिँ छुनुभयो भने चाहिँ त्यहाँबाट चाहिँ के हुन्छ त, तपाईँको शरीरको हिट चाहिँ लस भएर चाहिँ त्यो अब्जेक्टमा चाहिँ जान्छ होइन। भन्नुको मतलब त्यो चाहिँ कन्डक्सन्सको थ्रु भइरहेको चाहिँ छ है। अर्को कन्भेक्सन्स भनेको चाहिँ अब त्यो चाहिँ तपाईँको एयरको अथवा चाहिँ वाटरको चाहिँ मुभमेन्टहरू भएर होइन। जस्तै यसलाई चाहिँ हामी कसरी बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ त भन्दाखेरि चाहिँ जस्तै तपाईँको मानौ अहिले चाहिँ तपाईँ रुमभित्र चाहिँ बसिरहनु भएको छ होइन, तपाईँ चाहिँ के हुनुभएको छ त रुमभित्र चाहिँ अहिले चाहिँ तपाईँ बसिरहनु भएको छ। अब मानौ चाहिँ के छ त भन्दाखेरि चाहिँ हाम्रो रुमको हावा चाहिँ यदि चिसो छ भने चाहिँ हामी पनि के हुन्छ त चिसो हुन्छौँ। जस्तै एसीवाला रुम छ भने चाहिँ रुममा एसी लागेको छ भने चाहिँ तपाईँ बाहिरबाट आउनुहोस्, तपाईँले जति नै गर्मी लागे तापनि तपाईँ रुमभित्र आइसकेपछि चाहिँ तपाईँलाई चिसो लाग्न थाल्छ होइन, किनभने त्यहाँको एयरहरू चाहिँ के छ त चिसो छ। अब ठ्याक्कै त्यसलाई उल्टो गरिदिनुहोस्, तपाईँ एकदमै के हुनुभयो त चिसोबाट आउनुभयो, अथवा भनौँ न तपाईँ चाहिँ एसीवाला रुमबाट चाहिँ आउनुभयो, आएर चाहिँ तपाईँ चाहिँ के गर्नुभयो त बाहिरतिर होइन, एसीको रुमबाट चाहिँ तपाईँ बाहिर आउँदाखेरि के हुन्छ तपाईँलाई अघि चाहिँ एसीको रुममा हुँदाखेरि एकदमै चिसो हुनुभएको थियो, तपाईँलाई जाडो जस्तै लागिरहेको थियो, बाहिर आउने बित्तिकै के हुन्छ त तपाईँलाई फेरि तातो लाग्छ। किन भन्दाखेरि चाहिँ तपाईँको बडीबाट चाहिँ हिट चाहिँ लस भइसक्यो, किनभने बाहिरको एयरहरू चाहिँ के हुन्छ त तातो हुन्छ, तपाईँको बडीबाट हिट चाहिँ के भयो त लस भयो। सो त्यो भनेको के हो भन्दाखेरि चाहिँ कन्भेक्सन हो है। अर्को इभ्यापोरेसन भन्छ। इभ्यापोरेसन्स भनेको चाहिँ जस्तै अब इभ्यापोरेट भएर चाहिँ जाने होइन, जस्तै अब एक्सर्साइजहरूको बेला चाहिँ होइन, अथवा चाहिँ अब भनौँ न पसिनाहरूको द्वारा भन्दा पनि हुन्छ है। सो त्यो एउटा भनेको चाहिँ हाम्रो इभ्यापोरेसन्स भयो। अर्को रेडिएसन्स भनेको चाहिँ इन्फ्रारेड रेहरूबाट चाहिँ है, कुन रेबाट भन्दाखेरि चाहिँ इन्फ्रारेड रेजहरूबाट चाहिँ यो भनेको कस्तो भन्दाखेरि चाहिँ जस्तै हाम्रो बडीबाट चाहिँ के हुन्छ भने चाहिँ अब छेउछाउको होइन इन्भाइरोमेन्टमा चाहिँ के हुनु त भन्दाखेरि चाहिँ हिट लस हुनु भन्न खोजेको है। अब यो चाहिँ तपाईँको कसरी भइरहेको हुन्छ भने चाहिँ यहाँ चाहिँ जस्तै हामीले चाहिँ कुनै कुरालाई चाहिँ छोएको पनि हुँदैन, त्यही पनि हाम्रो चाहिँ के हुन्छ विदाउट टचिङ नै हिट चाहिँ लस भइरहेको चाहिँ हुन्छ होइन। जस्तै तपाईँको बडी चाहिँ के छ त वार्म छ होइन अहिलेको अवस्थामा चाहिँ, तर तपाईँको चाहिँ सराउन्डिङ तपाईँको छेउछाउको कुराहरू चाहिँ के छ त कुल छ भने चाहिँ तपाईँको बडीभन्दा चाहिँ कुल छ भने चाहिँ तपाईँलाई चाहिँ अल्टिमेटली के हुन्छ त अलिकति त्यो हुन थाल्छ होइन, चिसो लाग्न थाल्छ। अथवा चाहिँ गर्मी छ भने के लाग्छ त तपाईँको बडीबाट चाहिँ हिट लस हुन्छ, त्यसले गर्दाखेरि आफै पनि गर्मी लाग्छ। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ रेडिएसन भनेको चाहिँ तपाईँको रेजहरूबाट चाहिँ हिट लस हुन्छ, जुन चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ मोस्ट कमन हो भन्ने खालको कुरा चाहिँ तपाईँ सम्झिन सक्नुहुन्छ है। अथवा चाहिँ मेजर रुट भनेको चाहिँ मेजर वे भनेको चाहिँ हामी कुन हो त भन्दाखेरि चाहिँ रेडिएसन चाहिँ हो भन्ने खालको कुरा सम्झिनुहोस् ल अहिलेको लागि चाहिँ। ल ओके, 11 नम्बरमा चाहिँ के भनेको छ रिमेटिक फिभर एफेक्ट भनेको छ है त। रिमेटिक फिभर चाहिँ हाम्रो केमा एफेक्ट गर्छ त भन्दाखेरि चाहिँ अब यो लङ्समा गर्ने कुरा होइन, किडनीमा पनि गर्दैन, इन्टेस्टाइनमा पनि गर्दैन, केमा गर्छ त हार्टमा चाहिँ गर्छ। रिमेटिक हार्ट डिजिज बनाउँछ होइन त, त्यो कुरा बुझ्नु होला। रिमेटिक फिभरको चाहिँ कमन एज ग्रुप चाहिँ कुन हो भन्नु त, कुन एज ग्रुपलाई चाहिँ अलिकति धेरै नै देखिन्छ होला, कति वर्षलाई?
5 to 15.
5 to 15।
Okay, common age group भन्छ सोधेको छ भने चाहिँ हामीले 5 देखि 15 वर्ष चाहिँ भन्छौँ। ड्रग अफ चोइस के हो रिमेटिक फिभरमा चाहिँ, कुन औषधि हामीले युज गर्छौँ? ट्रिटमेन्टमा चाहिँ तपाईँले के गर्नुभएको छ?
Benzathine penicillin.
बेन्जाथिन पेनिसिलिन होइन त। ल ओके, 12 नम्बरको हेर्नुहोस् है, आइसक्यो त्यो अघिको प्रश्न चाहिँ। नन पिटिङ इडिमा चाहिँ केमा देखिन्छ?
फिलेरियासिस।
फिलारियासिसमा देखिन्छ। ल अनि सुन्नु त सञ्जयजी, तपाईँले अस्ति एक्जाम गर्नुभएको होइन,
हजुर सर।
अनि यो क्वेसन्स पाउनु भएको थियो नि तपाईँले?
सर?
यो क्वेसन्स तपाईँले पाउनु भएको थिएन अस्तिको एक्जाममा?
सर त्यो मेरो दुईवटा सेक्सन छुटिसकेको थियो, त्यो भएर ध्यानै दिएन सर।
अनि पछिबाट तपाईँले एक्जाम गर्नुभएको होइन त?
हजुर सर।
अनि त्यति बेला त आएको होला नि त यो क्वेसन चाहिँ।
हजुर सर, आएको थियो।
ल 12 नम्बरमा हेर्नुहोस् है, ए 12 नम्बरको भइहाल्यो। अब अर्को भनेको 13 नम्बरको हेर्नुहोस्, which of the following is not the major causes of coronary heart disease भनेको छ। Which of the following is not the major causes भनेको छ। यहाँ मध्ये कुन चाहिँ मेजर कजेसभित्र चाहिँ पर्दैन भन्न खोजेको। जस्तै अब स्मोकिङ गर्दाखेरि चाहिँ कोरोनरी हार्ट डिजिज हुन्छ, नहुने चाहिँ होइन। डेली एक्सर्साइज गर्दाखेरि चाहिँ हुन्छ, हुँदैन नि त होइन। एक्सर्साइज गर्दाखेरि त झन् तपाईँको अलिकति हामीलाई हेल्दी बनाउँछ। अर्को हाई फ्याट डाइट भनेको छ, फ्याट डाइट धेरै खाइरहेको छ, दिनको दिन मासु खाइरहेको छ, खसीको मासुको पनि बोसो खाएको खाइछ साथी फेरि होइन, अथवा चाहिँ तपाईँको पुरै अन्डाको चाहिँ त्यो येलो पार्ट चाहिँ खाएको खाइछ। जस्ट फ्याट धेरै खाइरहेको छ भने चाहिँ त्यो त तपाईँको रिस्क त बढाइहाल्छ नि हाम्रो कोरोनरी हार्ट डिजिजमा। दारू खाइरहेछ होइन, अल्कोहल कन्जम्सन गरिरहेछ भने त्यसले पनि त रिस्क बढाउँछ। तर कसले चाहिँ बढाएन त भन्दाखेरि चाहिँ डेली एक्सर्साइजले चाहिँ बढाएन। त्यही भएर चाहिँ सही उत्तर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अप्सन नम्बर बी हुन्छ। 14को all of the following is a iceberg disease except भनेको छ है त। आइसबर्ग डिजिजको बारेमा थाहा छ कसैलाई? के आइडिया छ? यहाँ हेर्नुहोस् ल, आइसबर्ग डिजिज भनेको नि यसलाई चाहिँ आइसबर्ग फेनोमेनन पनि भन्छ। यो खासमा चाहिँ कम्युनिटी हेल्थमा चाहिँ पढ्ने कुरा हो होइन, तर यहाँ चाहिँ कुरा आइसकेपछि चाहिँ यसलाई हामीले थोरै यहाँ पनि पढ्न चाहिँ सक्छ, तर अलिकति क्लियरली चाहिँ आइरहेको छैन कि लेखेको कुरा चाहिँ। ल यहाँ आएछ है। ल ओके, यहाँ हेर्नुहोस् त, यो फिगरमा चाहिँ तपाईँले चाहिँ के देखिरहनु भएको छ? यो फिगर हेरेर चाहिँ तपाईँले चाहिँ के बुझ्नुहुन्छ, के भइरहेछ यहाँ?
माथि लेखेको छ भिजिबल अनि इन्भिजिबल।
यो चाहिँ पानी छ है, यो चाहिँ हाम्रो यो एउटा बोर्डर लाइन भयो, योभन्दा चाहिँ तल चाहिँ पानी छ होइन।
त्यो हजुर।
सो यहाँ चाहिँ यो फिगर हेरेर चाहिँ तपाईँको दिमागमा के आइरहेछ, के भइरहेछ यहाँ चाहिँ? के छ? कविताजीले यो फिगर देखेर के बुझिरहनु भएको छ, के आइरहेछ दिमागमा तपाईँको?
आधा भाग डुबेको छ, आधा भाग माथि तैरिएको छ भन्ने।
अरू पार्ट चाहिँ डुबेको छ, अरू पार्ट चाहिँ के छ, तैरिएको छ होइन माथितिर। धेरै पार्ट डुबेको छ कि आधी आधी डुबेको छ कि कस्तो छ यहाँ चाहिँ?
धेरै Part.
Body part.
धेरै पार्टहरू चाहिँ डुबेको छ नि त होइन। त्यो भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो इन्भाइरोमेन्टमा अथवा चाहिँ हाम्रो नेपालकै कुरा गर्दाखेरि चाहिँ नेपालमा धेरै रोगहरू चाहिँ छ है, तर धेरै रोगहरू हुँदा पनि के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ थोरै मात्र रोगहरूको चाहिँ लक्षणहरू चाहिँ देखिन्छ, तर धेरै रोगहरूको के हुन्छ भने चाहिँ लागेको हुन्छ तर लक्षणै देखिएको चाहिँ हुँदैन। अर्थात् रोग लाग्नु तर लक्षण नदेखिनु भनेको चाहिँ कुन केस हो त? सब क्लिनिकल केस हो नि त। क्लिनिकल केस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ लक्षण देखिनु, रोग लाग्यो लक्षण देखियो है। सो जस्तै यस्तो डिजिजहरू चाहिँ जुन छ त्यो डिजिजहरू लागिसकेपछि चाहिँ लक्षण फिक्स देखिन्छ है। भन्नुको मतलब सब क्लिनिकल केसहरू चाहिँ त्यसमा एब्सेन्ट हुन्छ। पहिलो कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने चाहिँ क्लिनिकल केस भनेको के हो र सब क्लिनिकल केस भनेको चाहिँ के हो। क्लिनिकल केस भनेको के हो भन्दाखेरि चाहिँ रोग लाग्नु र लक्षण पनि देखिनु। मलाई चाहिँ कुनै रोग लाग्यो त्यसको लक्षण पनि देखियो भने चाहिँ म चाहिँ कुन केस भयो त? क्लिनिकल केस भयो। तर मलाई चाहिँ रोग लागेको छ तर लक्षणहरू चाहिँ देखिएको चाहिँ छैन, त्यस्तो छ भने चाहिँ म कुन केस भयो त?
सब क्लिनिकल केस भयो है। यो दुईटामा चाहिँ कन्फ्युज चाहिँ हुनु भएन तपाईँले। बुझ्नुभयो सञ्जयजी मैले के भने सब क्लिनिकल र क्लिनिकलमा चाहिँ के बुझ्नुभयो?
त्यो सब क्लिनिकल त्यो रोग लागेको हुन्छ अनि जुन देखाउँछ क्लिनिकल फिचर त्यो।
त्यो चाहिँ क्लिनिकल केस भयो। अनि सब क्लिनिकल भनेको
क्लिनिकल केस। रोग लागेको हुन्छ तर केही देखाइरहेको हुँदैन, त्यो भयो सब क्लिनिकल।
त्यो चाहिँ सब क्लिनिकल केस भयो। अब हेर्नुहोस्, जस्तै हामीले चाहिँ हाइपरटेन्सनको कुरा गर्दाखेरि चाहिँ हाइपरटेन्सन भनेको चाहिँ एसटिएन भनेको चाहिँ क्लिनिकल केस हो कि सब क्लिनिकल केस हुन्छ मोस्टली चाहिँ त्यसको?
सर।
सब क्लिनिकल हुन्छ नि, किनभने चाहिँ हाइपरटेन्सनमा चाहिँ तपाईँले त्यसको क्लिनिकल फिचर्स पढ्दाखेरि चाहिँ असिम्टोमेटिक पढ्नु भएको मोस्ट अफ the केसमा चाहिँ। भन्नुको मतलब सुरुवाती अवस्थामा चाहिँ लक्षणै देखिँदैन हाइपरटेन्सनमा चाहिँ। धेरै लामो समयसम्म प्रेसर बढेको बढेको गयो, अझै धेरै बढिहाल्यो, जब चाहिँ 180 200 क्रस गर्छन् त्यति बेला बल्ल लक्षण देखिन्छ। तर सुरुवाती अवस्थामा केही पनि त्यस्तो लक्षणहरू चाहिँ देखेको चाहिँ हुँदैन है। त्यस्तै अरू धेरै डिजिजहरू छ जसको के भएको छ भने चाहिँ लक्षणहरू चाहिँ देखिँदैन। त्यही भएर यहाँ हेर्नुहोस् त धेरै पार्ट डुबेको छ, इन्भिजिबल भनेको छ नि त। धेरै पार्ट यहाँ के भएको छ डुबेको छ, थोरै मात्र पार्ट चाहिँ यहाँ चाहिँ माथि तैरेको छ भने चाहिँ that is के त भन्दाखेरि चाहिँ भिजिबल है। भन्नुको मतलब क्लिनिकल केसहरू चाहिँ त्यो चाहिँ छ। डिजिज लाग्यो लक्षण पनि देख्यो भने त हामी चिनिहाल्छौँ नि त होइन। जस्तै तपाईँको त्यो भन्छ नि एउटा के भन्छ त्यसलाई, ठ्याक्कै म एउटा बिर्सेँ कि जस के भन्न खोजिरहेको हुन्छ भने नि त्यो आफ्नै साथी एउटा त्यसले चाहिँ के भन्न खोजिरहेको हुन्छ त्यो भनिदिन्छु म होइन। जस्तै आफ्नै साथीहरू चाहिँ कतिपय के हुन्छ भने आफूसँगै मिल्ने साथीहरू हुन्छ, तर त्यो मिल्दा मिल्दै त्यो भित्रबाट चाहिँ अलिकति त्यो हार्म गर्ने कुराहरू चाहिँ गरिरहेको हुन्छ नि त होइन। अथवा भन्छ नि पिठ पछि वार भन्छ नि हो त्यस्तो। सो त्यस्तो भन्दा राम्रो चाहिँ हाम्रो अपोनेन्ट अथवा भनौँ न दुश्मन नै राम्रो भनेर चाहिँ भन्छ नि, किनभने त थाहा त हुन्छ नि त कमसेकम यो मान्छे चाहिँ खराब छ, यो मान्छे चाहिँ मेरो दुश्मन छ भन्ने खालको थाहा हुन्छ। तर आफ्नै साथीहरू चाहिँ भित्रभित्रै हानिदिँदाखेरि त त्यो त थाहा हुँदैन नि त होइन। त्यस्तै हो यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ मोस्ट अफ दुईवटा कुरा बुझ्नु पऱ्यो। मोस्ट अफ the केसहरू चाहिँ भिजिबल हुँदैन अथवा चाहिँ क्लिनिकल केसहरू चाहिँ प्रायः हुँदैन। धेरै जसो चाहिँ तपाईँको सब क्लिनिकलहरू हुन्छ, इन्भिजिबल हुन्छ, रोग लागेको हुन्छ, लक्षणहरू देखेको हुँदैन। जस्तै अब डायबिटिसको कुरा गर्दा पनि डायबिटिजमा पनि सुरुवाती अवस्थामा लक्षणहरू देखिएको हुँदैन, जब कम्प्लिकेटेड भइहाल्छ त्यो अवस्थामा के हुन्छ त लक्षणहरू चाहिँ देखिन्छ होइन। तर यस्तो डिजिजहरू पनि छ जसमा चाहिँ त्यो लागिसकेपछि लक्षण फिक्स देखिन्छ। जस्तै टिटानस यदि लागिसक्यो भने चाहिँ लक्षण नदेखिने कुरै हुँदैन, लक्षण मजाले देखिन्छ। रेबिजहरू चाहिँ के हुन्छ त, रेबिज लाग्यो भने चाहिँ बिना लक्षणको बाँच्न सक्छ त, बस्न सक्छ त? सक्दैन नि त, लक्षण देखिन्छ यसमा चाहिँ। सो अर्को भनेको मिजल्स, मिजल्समा पनि मिजल्स लागिहाल्यो भने चाहिँ लक्षण मजाले देखिन्छ, नदेखिने हुँदै हुँदैन। भन्नुको मतलब यो डिजिजहरूमा चाहिँ सब क्लिनिकल केसहरू के हुन्छ त, एब्सेन्ट हुन्छ। सब क्लिनिकल केस एब्सेन्ट हुनु भनेको के हो भन्दाखेरि चाहिँ रोग लागेको छ, मिजल्स लागेको छ, साइन सिम्टम देखिएको छैन भन्ने खालको कुरै हुँदैन, साइन सिम्टम देखिहालिन्छ। त्यही भएर चाहिँ योहरूमा के हुन्छ त, क्लिनिकल केसहरू चाहिँ हुन्छ, क्लिनिकली एपिरेन्ट केसहरू यो चाहिँ है। सो थोरै मात्र केसहरू छ जुन चाहिँ तपाईँको क्लिनिकली एपिरेन्ट हो, तर धेरै जसो चाहिँ केसहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ लागेको हुन्छ तर लक्षणहरू चाहिँ सो गरेको हुँदैन, इन्भिजिबल टाइपको चाहिँ हुन्छ है। जस्तै तपाईँहरूकै अब हजुर अब यहाँ हेर्दा हाम्रो अप्सन्सहरूको कुरा गर्दाखेरि चाहिँ अप्सन्सहरूमा चाहिँ हाम्रो यहाँ के छ भन्दाखेरि चाहिँ एउटा एसटिएन भनेको छ, हाइपरटेन्सन भनेको छ। हाइपरटेन्सन पनि तपाईँको एउटा के हो त भन्दाखेरि चाहिँ आइसबर्ग फेनोमेनन डिजिजहरू नै हो, आइसबर्ग डिजिजभित्रै पर्ने कुरा हुन्छ यो चाहिँ। किनभने चाहिँ हाइपरटेन्सन भइसकेपछि पनि तपाईँको धेरै लक्षणहरू चाहिँ देखिँदैन धेरै जसो चाहिँ। डायबिटिजमा पनि त्यस्तै हुन्छ, क्यान्सरमा पनि त्यस्तै हुन्छ। क्यान्सर जब चाहिँ थर्ड स्टेजमा पुगिहाल्छ अथवा चाहिँ लास्ट स्टेजमा पुग्छ त्यति बेला बल्ल थाहा पाउँछ कि क्यान्सर भएको छ भनेर। तपाईँलाई थाहा छ नि क्यान्सरले मान्छे मर्छ भन्छ नि होइन, खासमा त्यो मान्छे किन मरेको भन्छ चाहिँ सुरुवाती अवस्थामा चाहिँ थाहा नपाएर चाहिँ मरेको। जब चाहिँ फर्स्ट स्टेजमै थाहा पाइहाल्छ होइन, सुरुवाती अवस्थामै थाहा पाइहाल्छ कि क्यान्सर भएको छ भने चाहिँ त्यति बेलै त्यसलाई उपचार गरायो भने चाहिँ त्यसको चाहिँ डेथ हुँदैन।
तर त्यस्तो हुँदै हुँदैन, किनभने चाहिँ नेपालीहरूको हामी सबैजनाको एउटा बानी के छ भने चाहिँ अस्पताल कति बेला जाने भन्छ, जति बेला चाहिँ बिरामी पऱ्यो त्यति बेला मात्र जाने, बाँकी टाइम त हामी चेकअपको लागि जाँदैनौँ नि त होइन। त्यसो हुँदाखेरि चाहिँ जब चाहिँ कुनै पनि डिजिजले लक्षणै देखाउँदैन भने त हामी आफै पनि थाहा पाउँदैनौँ नि त हाम्रोमा यो डिजिज भएको छ, हामीलाई चाहिँ यो समस्या भएको छ भने चाहिँ। जब लक्षण देखाउँछ त्यसपछि हामी के गर्छौँ त अस्पताल कुद्छौँ। त्यो क्यान्सरमा पनि त्यही नै हुन्छ। जब चाहिँ अलिक कम्प्लिकेटेड खालको चाहिँ क्यान्सर भइसक्यो, थर्ड स्टेजमा पुगिसक्यो, फोर्थ स्टेजमा पुगिसक्यो, त्यसपछि बल्ल चाहिँ लक्षण देखाउँछ र अनि हामी अस्पताल जाँदाखेरि चाहिँ क्यान्सरको चाहिँ थर्ड स्टेजमा पुगिसकेको हुन्छ। अब त्यति बेला चाहिँ उपचार गराउँदाखेरि चाहिँ कतिपय मान्छेहरू बाँच्छ, कतिपय मान्छेहरू चाहिँ माथि जान्छ है। अर्थात् मैले चाहिँ यहाँ के भन्न खोजिरहेको छु भने चाहिँ हाम्रो यो हाइपरटेन्सन लगायत डायबिटिज साथसाथै क्यान्सरहरू पनि के हो भन्दाखेरि चाहिँ आइसबर्ग डिजिजभित्र चाहिँ पर्ने हुन्छ। आइसबर्ग डिजिजभित्र पर्नु भनेको के हो त भन्दाखेरि चाहिँ धेरै जसो केसमा चाहिँ सिम्टम देखाउँछ, तर एकदमै के अरे धेरै जसो केसमा चाहिँ सिम्टम देखाउँदैन, एकदमै कम केसमा के हुन्छ त सिम्टम देखाउँछ भन्न खोजेको। तर यो पेप्टिक अल्सरको कुरा गर्दाखेरि चाहिँ तपाईँले पेप्टिक अल्सर भइसकेपछि चाहिँ त्यो पेट नदुख्ने, रगत नजाने, खाना खान मन धेरै लाग्ने त्यस्तो हुँदै हुँदैन। पेप्टिक अल्सर भइसकेपछि चाहिँ तपाईँले मजाले पेट दुख्न थाल्छ, अल्सरेसन भइसकेपछि त्यसमा चाहिँ अब साइन सिम्टम देखिँदैन भन्ने खालको कुरै आउँदैन। त्यही भएर चाहिँ यो पेप्टिक अल्सर भन्ने कुरा चाहिँ हाम्रो यो आइसबर्ग फेनोमेनन डिजिजलाई चाहिँ अथवा चाहिँ आइसबर्ग डिजिजलाई चाहिँ अथवा चाहिँ आइसबर्ग फेनोमेननलाई चाहिँ यो चाहिँ तपाईँको फ्लो गर्दैन भन्न खोजेको हो कि। त्यही भएर चाहिँ हाम्रो यो सही उत्तरको कुरा खोज्नुभयो भने चाहिँ यसको सही उत्तर भनेको चाहिँ हाम्रो पेप्टिक अल्सर चाहिँ हुन्छ है त। त्यो कुरा बुझिदिनु होला। ल ओके, अर्को कुरा भनेको चाहिँ हामी अर्को प्रश्नमा जान सक्छौँ। अर्को प्रश्न भनेको 15 नम्बरमा हेर्नुहोस् त के रहेको छ त, most common presenting symptom of MI भनेको छ। यसको के हुन्छ? एमआई भनेको मायोकार्डियल इन्फ्राक्सन्स भनेको छ, एकदमै कमन। जस्तै हार्ट एट्याक आएको छ भने चाहिँ एकदमै कमन प्रेजेन्टिङ सिम्टम चाहिँ के होला? भमिटिङ हो कि चेस्ट पेन हो कि फेन्टिङ कि पाल्पिटेसन्स होला त भन्ने खालको कुराहरू के भन्नुहुन्छ?
Chest pain sir.
Chest pain हुन्छ नि त होइन।
Pain.
Heart attack कुनै पनि मान्छेले हार्ट एट्याक भयो तर छाती चाहिँ दुखेन अरे, त्यस्तो पनि हुन्छ? त्यस्तो पनि हुन्छ? हुँदैन नि त होइन। हुन त तपाईँको यो भमिटिङ पनि हुन्छ, पाल्पिटेसन्स पनि होला, फेन्टिङ पनि हुन्छ, तर एकदमै कमन प्रेजेन्टिङ सिम्टम एमआई भएको छ, चेस्ट पेन हुनैपर्छ अथवा चाहिँ चेस्ट पेन भएकै हुन्छ, छाती दुखेकै हुन्छ है। कमन प्रेजेन्टिङ भनेको चाहिँ प्रेजेन्टिङ सिम्टम भनेको हाम्रो चेस्ट पेन छ है त। ल ओके, अर्को 16 नम्बरमा हेर्नुहोस् त, management of MI includes all except भनेको छ है। हामीले चाहिँ हार्ट एट्याकमा चाहिँ यहाँ मध्ये चाहिँ तिनवटा कुरा चाहिँ दिन्छौँ, तर एउटा कुन कुरा चाहिँ दिँदैन भन्न खोजेको?
एन्टिबायोटिक दिँदैन सर।
एन्टिबायोटिकको कुरा आउँछ ल यसमा। मर्फिन हामीले चाहिँ पेन म्यानेजमेन्टको लागि दिन्छौँ होइन, अक्सिजन पनि दिन्छौँ हामीले, साथसाथै नाइट्रोग्लाइसरिन पनि दिन्छौँ होइन। तर के चाहिँ दिँदैनौँ भन्दाखेरि चाहिँ एन्टिबायोटिक चाहिँ हामीले खासै चाहिँ दिँदैनौँ ल, त्यो बुझ्नु होला। 17 नम्बरमा हेर्नु त, which of the following cancer is vaccine preventable भनेको छ। Which of the following cancer is vaccine preventable? यहाँ मध्ये कुन क्यान्सर चाहिँ भ्याक्सिन प्रिभेन्टेबल हो, अर्थात् भ्याक्सिनबाट चाहिँ प्रिभेन्ट गर्न सक्छौँ हामीले, कुन हो?
Cancer sir.
Long cancer भनेको छ, ब्लाडर क्यान्सर, ब्रेस्ट क्यान्सर, अर्को सर्भिक्स क्यान्सर भनेको छ। सर्भिक्स क्यान्सर हो नि त होइन र? हो कि होइन भन्नु त?
हो सर।
हो नि होइन। कुन भ्याक्सिन चाहिँ हाम्रो सर्भिक्स क्यान्सरलाई बचाउनको लागि?
एचपिभी।
एचपिभी छ होइन। एचपिभीको बारेमा पढ्नुभयो तपाईँले चाहिँ इम्युनाइजेसन पढ्दाखेरि, इम्युनाइजेसन सेड्युल पढ्दाखेरि एचपिभीको बारेमा पढ्नुभयो?
हजुर सर।
ओके, भन्नु त कहिले दिन्छौँ हामीले, कस्तो उमेरमा दिने हामीले एचपिभी चाहिँ? कसलाई चाहिँ हामीले एचपिभी दिने?
यो चाहिँ 6 क्लासदेखि 10 क्लाससम्म पढ्नेको लागि दिने। मेनली 10देखि 14 वर्षको लागि दिनुपर्छ।
ओके, अरू?
अरू यसको सिङ्गल डोज हुन्छ, आइएम दिन्छ, 0.5 mg चाहिँ यसको डोज रहेको हुन्छ।
ओके, अरू केही छ यसमा थप्ने? अरू केही छ भने चाहिँ थप्नुहोस् है, होइन भने त ठिक छ। हाम्रो यो अन्तिमचोटि एड गरेको भ्याक्सिन चाहिँ कुन हो? लास्ट एडेड भ्याक्सिन भनेर भन्छ, के भन्नुहुन्छ? के भन्ने? लास्ट एडेड भ्याक्सिन्स भनेर चाहिँ सोध्छ। अन्तिमचोटि चाहिँ इम्युनाइजेसन सेड्युलमा कुन भ्याक्सिन एड भएको छ भनेर सोध्छ कि, के भन्नुहुन्छ? बिर्सिनु भएछ तपाईँहरू। एचपिभी होइन त, अन्तिमचोटि कुन भ्याक्सिन चाहिँ एड भएको त? एचपिभी भएको होइन अन्तिमचोटि एड चाहिँ? अस्ति चाहिँ तपाईँको टाइफाइड भन्थ्यो होइन, टाइफाइड चाहिँ अन्तिमचोटि एड भएको थियो। त्यसपछि चाहिँ तपाईँको अहिले लेटेस्ट कुन चाहिँ एड भएको छ भने चाहिँ एचपिभी त एड भएको हो नि, होइन र? बच्चालाई चाहिँ हामीले चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ खोप दिनको लागि चाहिँ खोप लगाउनको लागि भ्याक्सिन दिन के अरे लगाउनको लागि कतिचोटि हामीले हेल्थ पोस्ट अथवा पिएचसी जानुपर्छ होला? तपाईँहरूको आवाज मैले कसैको सुनेको छैन ल।
7 पटक सर।
सातचोटि भन्नु। ओके ल, 8 नम्बरमा हेर्नुहोस् ल, pulmonary oedema is seen in भनेको चाहिँ के भन्ने?
Left heart failure.
Pulmonary oedema भनेको लेफ्ट हार्ट फेलियर हो। धेरैचोटि यो क्वेसन आइसकेको छ र धेरैचोटि मैले मेकानिजम पनि बुझाइसकेको छु कसरी हार्ट फेलियर, कसरी चाहिँ तपाईँको लेफ्ट साइडको हार्ट फेल हुँदाखेरि चाहिँ पल्मोनरी इडिमा हुन्छ भनेर है। अब फेरि पनि मैले त्यो कुरा चाहिँ गरिनँ। अर्को मलाई भनिदिनु त, राइट साइडको हार्ट चाहिँ फेल भयो भने चाहिँ त्यसले गर्दाखेरि के हुन्छ? हाम्रो यो राइट भएको चाहिँ फेल भयो भने चाहिँ के हुन्छ भन्नु, छिटो भन्नु चाहिँ।
Peripheral edema.
Peripheral oedema हुन्छ र अर्को कुरा पनि हुन्छ एउटा अझै, एउटा पेरिफेरल इडिमा भयो, अर्को के हुन्छ? कविताजी अर्को पनि हुन्छ एउटा, राइज जुगुलर भेन प्रेसर है। जुगुलर भेनको प्रेसर के हुन्छ त? बढ्छ। हो, एक्ज्याक्टली मानवीजीले भन्नुभएको छ, जेभिपी बढ्छ ल, त्यो पनि सम्झिनु होला ल। ओके, अर्को 19 नम्बरको प्रश्नको उत्तर चाहिँ मैले अघि नै पाइसकेको छु होइन। 5 देखि 15 वर्ष भन्नुभएको थियो तपाईँहरूले, त्यो कुरा सम्झिनु होला। रुमेटिक फिभरको चाहिँ कमन एज ग्रुप भनेको 5 देखि 15 छ भने चाहिँ जिरोप्थेल्मियाको भन्नुहोस् कमन एज ग्रुप चाहिँ, जिरोप्थेल्मियाको कमन एज ग्रुप चाहिँ कति पढ्यो हामीले हिजो? भन्नु भन्नु छिटो भन्नु, हिजो कि अस्ति पढेको होइन?
1देखि 3 वर्ष।
1 देखि 3 वर्ष है, 1 देखि 3 वर्ष। यो चाहिँ सोधिरहने प्रश्न छ ल, त्यही भएर सम्झिनु होला यसलाई। सोध्ने सोध्ने क्वेसन्सहरू मैले क्लासमा पनि एक दुईचोटि रिपिट किन गरिरहेको हुन्छ भने चाहिँ त्यो चाहिँ सोधिरहेको हुन्छ कि यस्तो यस्तो प्रश्न चाहिँ सोध्न सक्ने हुन्छ यस्तो यस्तो चाहिँ, त्यही भएर चाहिँ यो कुराहरू त बिर्सिने नहुने कुराहरू चाहिँ हो। र तपाईँहरूको चाहिँ म यता 13th licence एक्जामको चाहिँ पास्ट क्वेसन्स पनि प्रिपेयर गर्दैछु होइन, त्यो पनि म तपाईँको ग्रुपमा पठाइदिन्छु, त्यो पनि एकचोटि हेर्नु होला ल। तपाईँहरूकै अगाडिको 13th exam दिने साथीहरूले चाहिँ क्वेसन्स पठाउनु भएको थियो हामीलाई। सो त्यो क्वेसन्सहरूलाई चाहिँ जस्ताको त्यस्तै टाइप गरेर चाहिँ तपाईँको ग्रुपमा पठाइदिन्छु, त्यो चाहिँ एकचोटि हेर्दाखेरि चाहिँ हुन्छ है त। पास्ट क्वेसन्सहरूबाट पनि धेरै जसो प्रश्नहरू मिलिरहेको हुन्छ र एउटा फर्मेट पनि थाहा हुन्छ कसरी चाहिँ प्रश्नहरू आइरहेको छ। हुन त तपाईँहरू चाहिँ दिनु नै भएको होला कतिपयजनाहरू चाहिँ, सो त्यो कुराहरू पनि छ। ल 20 नम्बरको हेर्नुहोस् त, हामीसँग अब 5वटा प्रश्न मात्र छ, त्यसपछि आजको लागि चाहिँ हामी यति गर्छौँ ल। Kaposi sarcoma is a cancer associated with भनेको छ।
क्यापोसी सार्कोमा है। अब अहिलेसम्म चाहिँ यो कुरा चाहिँ थाहा थिएन भने चाहिँ अब थाहा गर्नु होला, अब चाहिँ सम्झिनु होला। क्यापोसी सार्कोमा भन्ने जुन हाम्रो एउटा क्यान्सर छ, त्यो चाहिँ क्यान्सर चाहिँ मेनली भनेको चाहिँ इम्युनो कम्प्रोमाइज पेसेन्टहरूमा चाहिँ देखिन्छ। कस्तोमा देखिन्छ अरे? इम्युन सिस्टम चाहिँ कम भएको है, इम्युनो कम्प्रोमाइज्ड अथवा चाहिँ इम्युनो सप्रेसेन्ट बिरामीहरूमा चाहिँ देखिन्छ। सो त्यसो हुँदाखेरि चाहिँ हामीले चाहिँ सिधै के भन्न सक्छौँ त? एचआइभी एड्स भन्न सक्छौँ है। क्यापोसी सार्कोमा भनेको चाहिँ एउटा चाहिँ क्यान्सरकै टाइप हो जुन चाहिँ तपाईँको ब्लड र लिम्फ भेसल्सहरूको लाइनिङहरूमा चाहिँ फर्मेसन्स भएको हुन्छ र त्यो चाहिँ तपाईँको इम्युन सिस्टम अथवा चाहिँ इम्युनिटी जब चाहिँ कम हुन्छ त्यति बेला चाहिँ देखिने हो। र त्यही भएर चाहिँ हामीले एचआइभी एड्स किन भन्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ के भएको हुन्छ त? हाम्रो इम्युन सिस्टमहरू चाहिँ एकदमै विक भएको हुन्छ, कमजोर चाहिँ भएको हुन्छ, त्यही भएर चाहिँ हामी यसमा भन्छौँ ल। सो त्यो कुराहरू बुझ्नु होला, अब चाहिँ सम्झिनु होला है त। 21मा हेर्नुहोस् त, commonest site of gastric ulcer is भनेको छ। ग्यास्ट्रिक अल्सरको चाहिँ कमनेस्ट साइट चाहिँ कुन होला त भन्न खोजेको। एउटा चाहिँ ड्युडेनल अल्सरको सोध्छ, एउटा चाहिँ ग्यास्ट्रिक अल्सरको सोध्छ। यहाँ चाहिँ के को सोधेको छ त? ग्यास्ट्रिक अल्सरको सोधेको छ। यसमा चाहिँ के भन्ने हामीले? साथीहरू, ग्यास्ट्रिक अल्सरको सोद्धाखेरि के भन्ने?
Lesser curvature.
लेसर कर्वेचर भन्छ हामीले है। लेसर कर्वेचर भनेको चाहिँ ग्यास्ट्रिक अल्सरको हो है। तर सिधै तपाईँको यहाँ चाहिँ पेप्टिक अल्सर सोधेको भए चाहिँ के भन्नुहुन्थ्यो त? पाइलोरस भन्नुहुन्थ्यो है त। पेप्टिक अल्सर सिधै सोधेको भए चाहिँ के भन्नुहुन्थ्यो? पाइलोरस भन्नुहुन्छ। तर यहाँ ग्यास्ट्रिक अल्सर सोधेको छ भने चाहिँ हामीले लेसर कर्वेचर भन्नु पर्यो है त। एउटा सानो सानो कुराले हेर्नुहुन्छ, यहाँ चाहिँ एन्सरमा चाहिँ फरक पारिरहेछ, त्यही भएर चाहिँ यो सानो कुराले चाहिँ अहिले जस्तै मैले भने त्यो कुराले चट्ट कपीमा लेखिहाल्नुहोस्। पेप्टिक अल्सर सोद्धाखेरि पाइलोरस भन्ने भने चाहिँ ग्यास्ट्रिक अल्सर सोद्धाखेरि चाहिँ लेसर कर्वेचर भन्ने भनेर ल। सानो कुराले पनि तपाईँले चाहिँ कन्फ्युजन्स भोलिको दिनमा क्रिएट गर्न सक्छ, त्यही भएर चाहिँ यो कुराहरूलाई चाहिँ अलिकति थाहा हुने बित्तिकै लेखिहाल्ने कपीमा, भरे पढ्दा हुन्छ। 22मा हेर्नुहोस् त, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भनेको चाहिँ सिओपिडी is characterise भनेको छ है त। सिओपिडी नाम सुन्ने बित्तिकै त, सिओपिडी नाम सुन्ने बित्तिकै तपाईँले दुईवटा कुरा चाहिँ थाहा हुनैपर्छ। यसमा चाहिँ के के भएको हुन्छ भने चाहिँ एउटा इम्फाइसिमा भएको हुन्छ र अर्को भनेको क्रोनिक ब्रोङ्काइटिस भएको हुन्छ। दुईवटा कुरा भएको हुन्छ सिओपिडीमा है। सिओपिडीमा के भएको हुन्छ त? दुईवटा कुरा भएको हुन्छ। के के कुरा भएको हुन्छ त? एउटा इम्फाइसिमा भएको हुन्छ, एउटा चाहिँ क्रोनिक ब्रोङ्काइटिस भएको हुन्छ। क्रोनिक ब्रोङ्काइटिस भनेको चाहिँ लङ टर्मसम्म चाहिँ अथवा लामो समयदेखि चाहिँ के हुनु त? ब्रोङ्कसमा चाहिँ इन्फ्लामेसन्स भइराख्नुहोस्। त्यसले गर्दाखेरि के हुन्छ त? म्युकस प्रोडक्सन्स धेरै हुन्छ, खोकी लागिरहेको हुन्छ होइन। अर्को इम्फाइसिमा भनेको के हो भन्दाखेरि चाहिँ permanent dilatations of air sac, जुन चाहिँ एल्भोलाई हुन्छ नि अथवा एयर स्याक हुन्छ नि, त्यो चाहिँ के हुन्छ त? पर्मानेन्टली चाहिँ के भइदिन्छ त? डाइलेट भइदिन्छ, ठुलो भइदिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको सास फेर्नमा पनि अक्सिजन एक्सचेन्ज हुनमा पनि धेरै नै गाह्रो हुन्छ है। सो दुईवटा कुरा बुझिदिनु पर्यो हाम्रो यो सिओपिडी नाम सुन्ने बित्तिकै, एउटा इम्फाइसिमा भएको हुन्छ, अर्को चाहिँ क्रोनिक ब्रोङ्काइटिस भएको हुन्छ। त्यही भएर चाहिँ हाम्रो सही उत्तरको कुरा गर्नुभयो भने चाहिँ यसमा सही उत्तरमा चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ बोथ ए र बी भनेर चाहिँ भन्छौँ है त यसमा चाहिँ। ल 23 नम्बरमा हेर्नुहोस् त, causes of peptic ulcer include all of the following except भनेको छ। यहाँ मध्ये चाहिँ तपाईँको तिनवटा कुरा चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ पेप्टिक अल्सरको काउजेसहरू छ, तर एउटा कुन चाहिँ छैन त भनेको छ नि त, हाम्रो एक्सेप्ट भनेको छ। अर्को यहाँ चाहिँ हेर्नुहोस् है त, के के छ भन्दाखेरि चाहिँ एउटा डाइटको कुरा गरेको छ है त। जस्तै तपाईँले खानपानको कुरा गर्दाखेरि चाहिँ खानपानले गर्दा पनि पेप्टिक अल्सर चाहिँ हुनसक्छ। जस्तै तपाईँले एकदमै स्पाइसी खानेकुराहरू चाहिँ खाइरहनु भएको छ होइन, त्यसले गर्दा पनि त हुन्छ नि त। अर्को एनएसआइडीहरू युज गरिरहनु भएको छ भने त्यसले गर्दा पनि हुन्छ, स्ट्रेसहरूले गर्दा पनि हुन्छ, तर एक्सर्साइजले गर्दाखेरि पेप्टिक अल्सर हुन्छ त भन्ने कुरा आयो, त्यो त हुँदैन नि त होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ हामी के गर्न सक्छौँ त? सही उत्तर मान्न सक्छौँ, किनभने हाम्रो क्वेसन्सले एक्सेप्ट भनेको छ है। तर चाहिँ तपाईँको प्रश्न चाहिँ सिधै सोधेको छ, most common causes of peptic ulcer के भन्नुहुन्छ? के भन्नु?
NSAIDs.
पेप्टिक अल्सर सोधेको छ भने एच पाइलोरी भन्नुहुन्छ है त। एच पाइलोरी अप्सनमा छैन भने के गर्ने?
NSAIDs.
P2 मा चाहिँ एनएससिआइडिएस रोज्ने ल। ल ओके।
24मा हेर्नुहोस्, study of cancer is called भनेको चाहिँ के भन्ने?
अन्कोलोजी।
अन्कोलोजी है त। स्टडी अफ भनेको क्यान्सर भनेको हाम्रो अन्कोलोजी हो। स्टडी अफ फङ्गाई भनेको चाहिँ हाम्रो यो माइकोलोजी छ है। माइकोलोजी भनेको फङ्गाईको बारेमा स्टडी गर्नुलाई भन्छौँ। सेरोलोजी भनेको चाहिँ स्टडी अफ ब्लड सेरम भनेर भन्छ हामीले होइन। साथसाथै इम्युन रिस्पोन्सहरूको बारेमा स्टडी गर्नलाई हामीले सेरोलोजी भनेर भन्छौँ। रिमाटोलोजी भनेको चाहिँ हामी त रिमाटिक डिजिजहरूको कुरा आउँछ, लाइक अर्थराइटिसहरूको होइन, त्यसको बारेमा अध्ययन गरेको छ भने चाहिँ त्यसलाई हामीले रिमाटोलोजी भनेर भन्छौँ ल। ओके, अब 25 नम्बरमा हेर्नुहोस् त, HbA1c is assessment of blood glucose of last भनेको छ। जस्तै एचबिएवानसीले के गरेको हुन्छ भने चाहिँ अन्तिम 3 महिनासम्मको चाहिँ तपाईँको एसेसमेन्ट गर्छ कि ब्लड ग्लुकोजको होइन। गएको 3 महिना सम्ममा चाहिँ के कस्तो थियो त ब्लड सुगरको अवस्था चाहिँ अथवा ब्लड ग्लुकोजको अवस्था चाहिँ भन्ने खालको कुरा चाहिँ हाम्रो यो एचबिएवानसीले चाहिँ भनिदिन्छ कि। त्यही भएर चाहिँ यसमा चाहिँ हामीले के भन्नु पर्यो, 2 देखि 3 महिना भन्छ, एउटा रोज्दाखेरि चाहिँ तपाईँले 3 महिना चाहिँ भन्नुहुन्छ ल। सो यति सँगसँगै हाम्रो यो मेडिसिन सेक्सन पनि सकिएको छ है।